गोबीका डल्ला यत्र यत्र गोबीका डल्ला पल्टिरहेको छन् त्यहाँ, बोङ बोङ हानेको छ पछाडिबाट होइन।
गोलीले मान्छेको टाउको नै गयो कि भन्ने जस्तो।
मान्छे टाउको गयो होला जस्तो लाग्ने हो, पटाङ पुटाङ भयो। त्यसपछि त्यो बख्तरबन्द गाडी फनक्कै फर्केर जताबाट आएको त्यही गइहाल्यो है।
ए
अनि एउटा गाडीलाई चाहिँ त्यहाँ आगो लगाउने काम त्यो बिचकै टोलीले गरिहाल्यो।
भयो।
हेर्नुहोस्, गोलीको वर्षा यति असिना पऱ्यो भन्दा नि पऱ्यो क्या तपाईँको।
ओहो हो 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 हो।
अनि त्यहाँबाट पछि त अब कोही कसैको हातमा लाछ, कसैको खुट्टामा लाछ, हेर्नुहोस् होइन। त्यहाँबाट अब बचेका त्यो सिपाहीहरू कतिपय आर्मीहरू अब तलतिर हाम फालेछन्, नदीको छेउछाउमा हाम फाले।
नदीमा
अब त्यहीँ डुबेर बस
त्यो हतियारसँग भन्ने छ नि सर।
हतियारसँगै हाम फालेछन् उनीहरू। यति हान्न आइसक्यो कि नजिक नजिकै आएर क्या, त्यो घरको नजिकैबाट आएर हामीलाई त अब यति हान्न थाल्यो।
ओहो,
अनि अब जिन्दगी यति हो जस्तो पनि लाग्यो एक टाइम त। त्यो एक भागसम्म अब मान्छे कहाँ छ के छ भन्ने कुरो थाहा भएन क्या।
त्यो कुहिरोले को कता छ?
कुहिरोले कहाँ छ कहाँनिर बसेर हान्ने हो थाहा छैन होइन।
हो, ओहो,
ड्याम्मै कुहिरो लाग्दियो। पारीबाट टुइन्छ मोटरले हानिदिएपछि त्यो गाडीको छेउछाउमा खसालिदिएपछि अनि अलिकति हामीलाई सजिलो भयो, उसको फायर अलिकति रोकियो।
ए हजुर,
अनि त्यसै बेलामा चाहिँ हाम्रो टिमहरू हामी पारी क्रस गऱ्यौँ। हेर्नुहोस्, मान्छे मरिरहेछ है, मान्छे मरेको ठाउँमा होइन, गोली पड्किएको ठाउँमा, दुईवटा सेना भिडन्त गरेको ठाउँमा अब उहाँले चाहिँ एउटा क्यामेरा लिएर म पत्रकार भन्दै अब फोटो खिच्ने त चान्चुने साथ थिएन नि हेर्नुहोस्।
हो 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 हो, त्यही बिचमा तपाईँ पनि देखिनु भएको छ होइन?
त्यो बिचमा अब उहाँले मलाई पनि सोध्नु भएको छ त होइन, उहाँले के भन्नुभएको छ भन्दाखेरि यो पनि सेनाबाट ल्याउनु भएको भने।
हो हो हो। सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्ला समयका दिनहरू कसरी बिताउनु भएको छ अजय सर? ब्रिगेड भिसी जनमुक्ति सेनाभित्रको एकजना ब्रिगेड तहको कमान्डर, यो पछिल्लो समयका दिनहरू कसरी बिताउनु भएको छ?
अब पछिल्ला चरणका दिनहरू अब हामीले आम नागरिकले जसरी नै
हजुर
मुख्यतः अब खेती किसान, त्यसपछि गएर हामी अलिकति राजनीतिकर्मी भए हुनाले पनि
हजुर, हो
कहिले अब समाजको लागि अब हामीले केही गर्न सकिन्छ कि भन्ने एउटा सोच चिन्तन,
हो हो,
त्यसपछि गएर मुख्यतया यस्तै यस्तै कुराहरूमा हामीले दिन बिताउने गरिरहेका छौँ।
हजुर हजुर। अहिले घर परिवारमा को को हुनुहुन्छ नि अजय सर?
अहिले हामी हाम्रो 5 जनाको परिवार,
हजुर
श्रीमती, त्यसपछि गएर तपाईँको दुईवटा छोरी, एउटा बाबु, सँगसँगै अब दाईको परिवारहरू पनि अब यतै भएको हुनाले दाईको दुईवटा बच्चाहरू पनि छन् यहीँ।
हजुर हजुर, ए हजुर हजुर हजुर,
दाईहरू अहिले इन्डिया बस्ने है।
ए
आमा हुनुहुन्छ, आमा चाहिँ सल्यान बस्नुहुन्छ।
पुर्ख्यौली घर सल्यानतिर है सर?
हजुर, हाम्रो सल्यान बामे, सल्यान बामे पर्छ।
ए हजुर, यो ब्यारेकको बसाइपछिको बसाइ हो सर यता?
ब्यारेक हुने बेलैदेखि नै हो सर।
ए
हामी 64 सालदेखि लगभग लगभग
हजुर
हामी यहाँ हाम्रो बसोबास छ।
हजुर। तपाईँ तेस्रो डिभिजनमा निस्किनु भयो नि सर?
हजुर, हामी तेस्रो डिभिजनमा।
कुन ब्रिगेडमा हुनुहुन्थ्यो सर तपाईँ?
अब ब्रिगेड लास्टमा चाहिँ म बेथान स्मृति ब्रिगेड।
हजुर, ए शैक्षिक अवकाशमा आउनुभयो।
हजुर हजुर, शैक्षिक अवकाशमा हामी निस्किने बेलामा हामी बेथान स्मृति ब्रिगेडमा हामी थियौँ।
हो, ए हजुर
अनि त्यहाँबाट हामी 68तिर हामी अब पार्टीको योजना अनुसार अब शैक्षिक अवकाशमा जाने घर जाने, समायोजनमा जानेहरू सेनामा जाने भन्ने हिसाबले हामीले अब त्यति बेला लास्ट अब शैक्षिक अवकाश नै रोजेर हामी सिधै अब यहीँ आइयो सर।
हजुर, हो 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 हो, घरतिर आउनुभयो। हजुर। आज यो चितवनतिर आएको बेला संयोगवश तपाईँसँग भेट भयो सर। यो पूर्व तयारी थिएन हाम्रो, आज संयोगवश चाहिँ भेट भयो। तपाईँका त्यो जनयुद्धमा थुप्रै उतार चढावहरू छन्। तपाईँ सुरुवाती चरणको जनमुक्ति सेनाको एकजना सदस्य पनि सर होइन, पछिल्लो तहमा ब्रिगेड भिसीसम्म पुग्नुभयो। थुप्रै उतार चढावहरूको बिचमा चाहिँ म चितवन आएको बेलामा चितवनको छेउतिरको एउटा चाहिँ त्यो तत्कालीन जनयुद्धको निकै चर्चामा भएको त्यो कृष्णभिर हमला, जहाँ चाहिँ तपाईँहरू प्रत्यक्ष भिडियोमा पनि देखिनु भएको छ। आजभोलि त्यो नेपाल वान टेलिभिजनले खिचेको भिडियो फुटेजमा तपाईँ पनि देखिनु भएको छ, त्यो माइक बोकेको होइन, त्यसरी चाहिँ तपाईँलाई कासन गरिराखेको देखिन्छ। आज त्यो विषयमा चाहिँ म खास गरेर लाग्नेछु सर है सर। खास त्यति बेला चाहिँ तपाईँहरू यो कृष्णभिरको तयारी चाहिँ कसरी गर्नुभएको थियो सर? हामी क्रमशः जिरो पोइन्टबाट सुरु गरौँ है सर।
पहिलो कुरा त यहाँलाई धन्यवाद, यहाँ मैले धेरै पहिलादेखि तपाईँलाई मिस गरिराखेको थिएँ।
हो हजुर,
मैले यो अहिलेको सामाजिक सञ्जालमा मैले तपाईँलाई देखिरहेको थिएँ र अब उहाँसँग भेट हुन्छ कि हुँदैन भन्ने एउटा कौतूहल त थियो।
हो हजुर
फेरि पनि हजुरले सम्झिनुभयो, सम्झेर यहाँसम्म आउनुभयो, त्यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर,
दोस्रो कुरा भनेको अब म ब्रिगेड भिसी अब त्यति बेलाको अवकाशको बेलाको,
हो हो, हजुर हजुर
त्योभन्दा पहिला अब तपाईँले जुन कृष्णभिरको कुरा गर्नुभयो, अब कृष्णभिरको तयारी भनेको त्यति बेलाको तत्कालीन माओवादी पार्टी
हजुर, हो, हजुर
एउटा फौजी हिसाबले हामी मोर्चाबन्दी युद्धको एउटा हामी योजना अनुसार हामी अगाडि बढिराखेका थियौँ र त्यही क्रममा यो क्षेत्रमा पनि हैन तपाईँको कृष्णभिरै हामीले किन रोज्नु पर्यो
हजुर हजुर, हो हो,
हैन, यसको पनि एउटा ठुलो महत्त्व थियो त्यति बेला।
हजुर, हो,
त्यो राजनीति हिसाबले, त्यो फौजी हिसाबले र समग्र नेपालको राजनीतिक हिसाबले पनि र हामीले अन्तर्राष्ट्रिय रूपमा पनि एउटा त्यो म्यासेज जाने हिसाबले हामीले त्यसको एउटा तयारी गरेका थियौँ र त्यो अनुसार हामीले कृष्णभिरलाई छनौट गरेका थियौँ।
हजुर हजुर हजुर, हो, हजुर,
त्यो छनौट गर्ने क्रममा हाम्रो त्यो एउटा नाका थियो क्या सर, है, नाका थियो।
ए हजुर हजुर
त्यो नाका भइसकेपछि हामीलाई सधैँ त्यहाँको जनताहरूले पनि हामीलाई के रिपोर्ट गर्नुहुन्थ्यो भन्दाखेरि
हजुर,
पारिपट्टि धुसा, अरे माथिपट्टि धुसा
ए हजुर,
चरौदी, अनि त्यसपछि गएर पारी गोर्खाको भूभाग,
हजुर
त्यसपछि गएर त्यहाँको जनताहरूलाई अब त्यो बाटोमा हिँड्ने आर्मीहरूले
हजुर,
पटक पटक यहाँ तिमीहरूले माओवादी पाल्छौ भनेर त्यहाँको जनतालाई सताउने गरिराखेको, दुःख दिने गरिराखेको, माओवादीको नाममा तिमीहरू माओवादीलाई खुवाउने, तिमीहरूले चाहिँ माओवादीलाई सहयोग गर्ने भनेर उनीहरूलाई पटक पटक यातना, त्यसपछि गएर धरपकड एवं प्रकारले तिमीहरूले यो बाटो हिँड्न दिने भनेर अब पटक पटक अब त्यहाँ आर्मीहरूले त्यति बेलाको तत्कालीन शाही नेपाली सेनाले
ए हजुर, हो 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 हो, हजुर हजुर,
जनतालाई दुःख दिने गरेको मुख्य कुरा जनताले हामीलाई रिपोर्ट गरेको अवस्था।
ए हजुर,
त्यसपछि गएर हामीले छनौट गर्दै जाँदाखेरि हामीले जनताको भावनालाई पनि हामीले जनताको कुरा पनि सुन्ने हाम्रो पार्टी भएको कारणले गर्दाखेरि त्यसो हामीले यहाँ एउटा प्लान, एक्सन प्लान गर्नुपर्छ भन्ने भएर हामीले त्यति बेला हाम्रो जनमुक्ति सेना
हो हो, हजुर हजुर,
हाम्रो त्यहाँ कृष्णभिरलाई नै हामीले एउटा त्यसलाई हामीले छनौट गऱ्यौँ र हामीले पैदल आउने अथवा गाडीबाट आउने यो दुवै तरिकाबाट आउने सेनालाई चाहिँ हामीले एकचोटि यिनीहरूलाई हामीले सबक सिकाउनै पर्छ।
हो हो, हजुर हजुर,
यहाँको जनतालाई, हाम्रो जनतालाई जब यिनीहरूले दुःख दिन्छ भनेपछि यिनीहरूले पनि दुःख पाउनुपर्छ हैन।
हो
हाम्रो जनतालाई जसले दुःख दिन्छ तिनलाई पनि हामीले केही न केही एउटा जवाब दिनपर्छ हैन।
हो,
हामी जनताको रक्षक भएर हामी उभिन पर्छ भन्ने हिसाबले पनि हामीले यो कृष्णभिरलाई एकचोटि हामीले अब फोकसिङ गर्नुपर्छ भनेर हामी राजनीति हिसाबले हामी त्यो तयार भइसकेपछि फौजी हिसाबले पनि हामीले हाम्रो त्यति बेलाको गण्डक क्षेत्रमा भएको फोर्स
हजुर, हो, हजुर हजुर हजुर
हामीले सबै त्यहाँ केन्द्रित गरेर अनि त्यहाँ हमला गर्ने
हजुर हजुर,
हामीले प्लान गऱ्यौँ।
ए हजुर,
प्लान गरिसकेपछि मुख्य कुरा त अब हामीलाई ठुलो चुनौती थियो। हेर्नुहोस्,
हो
पूर्वपट्टि हेर्नुभयो भने ठुलो तपाईँको गजुरी ब्यारेक, पश्चिमपट्टि आउनुभयो भनेपछि तपाईँको कुरिन्टार सशस्त्रको ब्यारेक, अनि त्यसपछि गएर उता नदी थियो, अनि यता चितवन तपाईँको सुपारीटार ब्यारेक होइन, अनि भरतपुर ब्यारेक, अनि त्यसपछि उता पूर्वमा जानुभयो भने अब मकवानपुरको सुपारीटार ब्यारेक भइहाल्यो, अनि यता सुनाचुरी ब्यारेक भयो।
हो, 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 हो। हजुर। हो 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 हो।
हामीले त्यहाँ तयारी गऱ्यौँ र अनि त्यसपछि गएर तपाईँको त्यसलाई हामीले मुख्य टार्गेट हामी गऱ्यौँ।
हजुर हजुर।
टार्गेट गरिसकेपछि हामीले मुख्य गरी हाम्रो फोर्सलाई हामीले तपाईँको तिनवटा हाम्रो डिफेन्स फोर्स, एउटा पूर्वपट्टि, एउटा पश्चिमपट्टि, अनि एउटा हाम्रो पारीपट्टि, एउटा गोर्खा, एउटा मुख्य उता तपाईँको गजुरीबाट आउने, अनि एउटा कुरिङटारबाट जाने, यिनीहरूलाई ब्लक गर्ने र अनि त्यसपछि गएर त्यहाँभित्र आएको फोर्सलाई हामीले अट्याक गर्ने, अनि एउटा माथि धुसाको माथि डाँडामा गरेर हामीले यसरी जाने त्यहाँ फोर्सलाई चाहिँ हामीले विभाजन गरेर अनि त्यसपछि गएर हामीले बाँकी फोर्स त्यति बेलाको हाम्रो चौथो बटालियन,
ए हजुर। ए हजुर। ए हजुर। हजुर। ए ए ए फोर्स विभाजन गर्नुभयो। हजुर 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 हजुर
त्यसपछि गएर त्यहाँको हाम्रो लोकल टिम, हामी सबै लागेर हाम्रो त्यति बेलाको सरिया गुरिल्ला पनि थियो क्या होइन, अरमान गुरिल्ला टिम पनि थियो।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
त्यो टिमसहित हाम्रो क्यामेरा प्रतीक्षाको नेतृत्वमा होइन, उहाँको कमान्डमा हामीले त्यो युद्ध मोर्चालाई हामीले सेट गऱ्यौँ।
ए हजुर हजुर। ए फिल्ड कमान्डर चाहिँ प्रतीक्षा होइन?
अनि हजुर त्यति बेलाको फिल्ड कमान्डर हाम्रो प्रतीक्षा कमरेड हुनुहुन्थ्यो हेमबहादुर अधिकारी।
हजुर हजुर
अनि त्यसपछि उहाँको नेतृत्वमा हामीले बटालियनहरूलाई 10 नम्बर बटालियन, 12 नम्बर बटालियन हामीले एवं प्रकारले सेटल गऱ्यौँ र अनि हाम्रो त्यहाँका स्थानीय टिम, मिलिसिया, त्यसपछि गएर हाम्रो अर्मान टिमहरू, यिनीहरूको चाहिँ संयुक्त एउटा प्रयासमा
हजुर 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 हजुर। ए हजुर
हामीले सबै हात हतियारको हिसाबले, टिमको हिसाबले, भूगोलको हिसाबले हामीले त्यसलाई चाहिँ त्यसरी सेन्ट्रलाइज गऱ्यौँ र त्यसलाई अब फौजी हिसाबले मुख्य गरी हामीलाई एउटा ठुलो चुनौती चाहिँ के थियो भने भौगोलिक अलिक विकटता भएको हुनाले हाम्रो भूगोल हाम्रो प्रतिकूल पनि थियो क्या, जीवन र मरणको चाहिँ लडाइँ हामी लड्नुपर्ने थियो र हामी त्यो उद्देश्यका साथ, त्यो तयारीका साथ हामीले चाहिँ त्यहाँ मोर्चा हामीले सेट गरेका थियौँ।
हजुर। ओ हजुर। हो हो। अ हजुर हजुर। कति दिनदेखि हुनुहुन्थ्यो सर तपाईँहरू कृष्णभिरको वरिपरि?
हामी कृष्णभिरको वरिपरि त हामी लगभग हप्ता दिन होइन, हाम्रो तयारी त हाम्रो अब उत्तर बेल्डामै हुने कुरा भयो।
ए हजुर हजुर। हो हो।
उत्तर बेल्डा भनेपछि तपाईँले बुझ्नुभयो गोर्खा जिल्ला पऱ्यो होइन। अनि त्यसपछि गएर अरू बाँकी त्यही भूगोलमा चाहिँ हामी 2 दिनको तयारीमा,
हजुर हजुर
2 देखि 3 दिनको तयारीमा हामीले त्यसलाई
हजुर
सेट गरेका थियौँ र हामी बेलुका हामीले गरेर टिमलाई सेट गरेर हाम्रा माइनहरू, त्यसपछि हाम्रा हात हतियारहरू, हाम्रो टिमहरूलाई सबैलाई त्यहाँ सेट गरेर हामी रातभरि अनि भोलिपल्ट बिहान करिबन 7 बजेको टाइममा सम्म हामी कुर्यौँ।
हजुर हजुर। हो हो हो। हजुर हजुर। ए ए कतिखेर आउँछ भन्ने कुरा थाहा छैन होइन?
अब कतिखेर आउँछ दुश्मन, यति बेला आउँछ भनेर त उसले भन्ने कुरो होइन होइन।
हो भएन। हो।
एउटा टिम यता मझिमटारबाट पनि आएको छ भन्ने थियो होइन, पश्चिमतिरबाट पनि आएको छ भन्ने थियो।
ए हजुर। हो।
अनि त्यसपछि पूर्वबाट आउँछ कि आउँदैन भन्ने निश्चित थिएन होइन।
ए हजुर।
अब पश्चिमबाट आएपछि त पूर्वबाट आउँछ भन्ने त लगभग अनुमान त हामीले गर्न सक्थ्यौँ, तर चाहिँ अब पूर्वबाटै आउँछ भन्ने चाहिँ अलिक कन्फर्म थिएन।
हो हो। ए हजुर
तर फेरि के थियो भन्दाखेरि तपाईँको हाम्रो दुईवटा विकल्प थियो हाम्रो।
हजुर।
पूर्वबाट आयो भने गाडीबाट आउँछ, पश्चिमबाट आयो भने पैदलै आउने हो।
ए
किन त्यो पैदल आएको टोलीलाई गाडीवालाले सपोर्ट गर्न आउने हो, डिफेन्स दिन आउने हो भन्ने थियो।
हो हजुर।
त्यो उद्देश्यका साथ हामी बस्यौँ। उसको योजना
तर टिम पनि त्यही अनुसारले विभाजन गर्नुभएको छ होइन, विन्यास गर्नुभएको छ।
हामीले टिमलाई पनि हो पश्चिमबाट आएको टिमलाई फरक थियो र बिचमा पारिसकेपछि कसरी गर्ने भन्ने कुरो फेरि हाम्रो अर्को टिम थियो।
पूर्वको आएको टिमलाई फरक छ, हो, अर्को टिम थियो। हजुर।
त्यसपछि गएर तपाईँको त्यो हुँदै
हजुर हजुर
जाँदाखेरि हामी कुर्दा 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 कुर्यौँ, रातभरि कुरेका छौँ।
हजुर। ए
अनि बिहान झिसमिसे भाले बासिसक्यो, झिसमिसे भइसक्यो पनि आउँदैन,
हजुर। त्यो अरू गाडीहरू चाहिँ आवत जावत भइरहेको छ सर?
अरू गाडी पनि चलेको थिएन सर।
के थियो, बन्द थियो सर त्यो दिन?
अलिअलि अब त्यो बाइकहरू यताउता चल्ने कुराहरू त अलिअलि भयो, तैपनि अब हामीले अरू गाडीहरू त्यहाँ चल्ने त्यस्तो थिएन।
ए
हामीले केही सङ्केतहरू छोडेका थियौँ हामीले, होइन, केही सङ्केत छोडेका थियौँ र अब त्यो सङ्केत अनुसार दुश्मन आउँछ भन्ने कुरा हामीलाई फेरि कन्फर्म थियो, होइन।
ए ए हजुर, ए हजुर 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 थियो हो।
त्यो कन्फर्म भए अनुसार तपाईँको बिहान हाम्रो 6 बजिसक्दाखेरि पनि आउँदैन। हेर्नुहोस्, साथीहरू पार्टिसकेको छ, साथीहरू यता गरेको छ उता गरेको छ, कति बेला आउँछ त भन्ने भएको छ, आफूलाई कौतूहल भएको छ, होइन।
आउँदैन हो हो, छटपट्टि भइसकेको छ है। हो हो
दुश्मन पछाडिबाट आउँछ कि भन्ने पनि छ, होइन, आकाशबाट आउँछ कि भन्ने पनि छ, होइन।
हो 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 हो
कताबाट आउँछ त? दुश्मन हो, दुश्मनले त अब हामीलाई हामी यताबाट आयौँ है भनेर आउने कुरो होइन, तर हामीले अनुमान गरेको कुरा पो थियो त।
भएन हो, थियो त,
त्यो पूर्वबाट आयो भने गाडीबाट आउँछ, पश्चिमबाट आयो भने पैदल आउँछ, हाम्रो अनुमान मात्रै थियो।
पैदल आउँछ। त्यो त तपाईँहरूको अनुमान मात्रै हो। हो
अथवा पश्चिमबाट गाडीबाट पनि आउन सक्छ, त्यो अर्को कुरा थियो फेरि।
हो हो
भनेपछि हामी त्यस्तै प्रतीक्षाकै एउटा उसमा थियौँ।
हजुर
लगभग हामीहरू केही पोजिसन चाहिँ
हजुर
केही अलिकति एक्सपोज भएको थियो, होइन।
हजुर। ए
हाम्रो पोजिसन एक्सपोज भइसकेपछि
त्यो कसरी थियो सर? आन्तरिक दुर्घटना भएर कि?
हाम्रो आन्तरिक दुर्घटना थियो एउटा, त्यहाँ सायद हाम्रो प्राविधिक मिस्टेक भएर हाम्रो एउटा ग्रेनेड पड्किएको थियो, त्यो भावनाले
ए ए हजुर, एक्सपोज भयो कि भन्ने पनि छ।
एक्सपोज भयो र अब हामी दुश्मनको घेरामा पर्छौँ कि भन्ने पनि एउटा थियो, होइन।
छ हो
अब हामी रातभरि बसिसक्यौँ, होइन।
हो
अनि त्यसपछि गएर अब दिउँसो हुने हो कि कति बेला हुने हो, अथवा कमान्डरले कति बेला आदेश गर्ने हो, होइन, के आदेश आउने हो पनि भएको छ।
हो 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 भएको छ।
अब हामी त एउटा टिम लिडर भयौँ, समग्र लिडर त अर्कै हुनुहुन्छ, भनेपछि समग्र लिडरबाट के आदेश आउँछ अथवा सूचना के आउँछ, दुश्मन पछाडिबाट आयो भन्ने आउँछ कि अथवा हामीले सोचेको रोडबाट आउँछ भन्ने छ कि।
हो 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 हो
अनि त्यति गर्दा गर्दै लडाइँ भने त अनिश्चित क्षेत्र हो फेरि, है।
हो
अनि त्यसपछि गएर तपाईँको हामी एकदम चाहिँ नि तीव्र चाहिँ नि प्रतीक्षामा छौँ, है।
कौतूहलताको बिचमा। हो
त्यति गर्दा गर्दै तपाईँको बिहान लगभग 7 बजेको थियो होला। अनि मान्छेहरू पनि गाउँमा अब भाले कुकुर भुक्ने, त्यसपछि गएर अब तपाईँको मान्छेहरू अलिअलि बोलेको आवाजहरू आउने यताउता, चलपल हल्का हुन थाल्यो।
ए ए हजुर हजुर हजुर
अनि त्यसपछि हामीलाई पनि अब आउँदैन होला आज जस्तो लागेको थियो।
ए हजुर
अनि केही समयपछि अनि हाम्रो इन्टेलिजेन्सले ल गाडीमा दुश्मन मलेखुबाट कट्यो है भन्ने भयो।
हजुर।
हेर्नुहोस्, सूचना आउँथ्यो हामीलाई।
ए त्यो सूचना आउँथ्यो है सर? हजुर हजुर।
सूचना आइसकेपछि त अब हाम्रो त काँडाहरू त ठाडा भयो है।
हो, अब पूर्वको साइडबाट आयो भने सर?
पूर्वकै साइडबाट अब आउने भन्ने हामीले अनुमान गरेका थियौँ भने चाहिँ अब त्यतैबाट आयो, ल आयो भन्ने भइसकेपछि अब हामी त तयारी हुनु पऱ्यो नि, तयार हुनु पऱ्यो भन्ने भएपछि हामी अब सबै हात हतियार लोड गरेर अब होइन रेडी अवस्थामा अब कहाँनिर आउँछ, कसले अब फायर खोल्ने होइन, कसको आर्कभित्र आएपछि कसले फायर खोल्ने भन्ने त हाम्रो पहिल्यै छ होइन।
हजुर पर्यो हो, रेडी अवस्थामा होइन? हो, कसको आर्कोभित्र आइपुग्छ छ प्लानिङ। हो,
तर त्यहाँ आइपुग्दै खोल्छ कि साथीले अब नआइपुग्दै खोल्छ भन्ने त अब त्यो पनि अब होइन मान्छेको ढुकढुक अब मुटु त गर्छ नि।
खोल्छ भन्ने छ। हो
अब त्यो मुटु ढुकढुक भएको बेलामा अलिक पहिल्यै पड्क्यो भने त बर्बाद छ फेरि, हेर्नुहोस् होइन।
हो,
आफ्नो आर्कामा नआउँदै पहिल्यै ड्याङ्गै पड्क्यो भने त सक्यो,
साथीहरू कोही हान्ने भने त बिग्रियो।
बिग्रिहाल्यो। हो यस्तै यस्तै प्रतीक्षामा हामी एकदम चाहिँ है बसिरहेछौँ।
हो
अनि त्यसपछि गएर तपाईँको अब 7 7:30 त्यस्तै चानचुनमा होला
हजुर।
दुश्मन आयो भन्ने भयो, आयो नजिक नजिक आइसक्यो भन्ने
ए नजिक आयो भन्ने भने सर त्यो पल पल तपाईँहरूलाई निरन्तर त्यो खबर आइरहेछ।
भयो। त्यो एउटा पोइन्टबाट अर्को पोइन्टसम्म, अर्को पोइन्टबाट अर्को पोइन्टसम्म, यहाँसम्म पुग्यो भन्ने त हुन्थ्यो नि त।
ए हो, यति सङ्ख्यामा आछ भन्ने हुन्थ्यो सर?
लगभग सङ्ख्या अब अनुमानित त हुन्थ्यो है।
हुन्थ्यो है।
दुई गाडी छ भनेपछि लगभग 30-40 होइन, होला भन्ने अब अनुमान हुन्थ्यो।
ए ए जाना नि होला भन्ने। हो हो।
अनि त्यसपछि गएर तपाईँको त्यति गर्दा गर्दै दोसन ल है बजार कट्यो, चरौँदी बजार कट्यो भन्ने भयो है, चरौँदी बजार कट्यो, पैदल छ कि छैन भन्दाखेरि पैदल पनि त आछ है भन्ने त
ए हजुर हजुर। ए हो, ब्यारेकबाट निस्क्यो भन्ने चाहिँ छ।
समाचार छ,
हो।
तर गाडीमा चाहिँ यसरी आछ, दुईवटा तिनवटा गाडी चाहिँ आछ भन्ने भइसकेपछि अब ल आज पर्यो भन्ने अब लगभग कन्फर्म भयो।
हजुर। हो भन्ने भयो।
हेर्नुहोस्, कम्मर कस्यौँ हामीले अब आफ्ना गोली गट्टा झोला तुम्बा होइन, हात हतियार अब कसले कता हेर्ने, कसले कता फर्किने, को कता कुन पोजिसनमा, सबले आफ्नो आफ्नो कभर लिनेदेखि लिएर हामी सबै आफ्नो आर्कमा हामी रेडी भयौँ।
हजुर। हो हो, टिम मिलाउनु भएको छ होइन? हो हो
र अनि त्यसपछि गएर दुश्मन त अब उसले त अब होइन बख्तरबन्द, त्यसपछि गएर तपाईँको अत्याधुनिक उसका ठुल्ठुला हात हतियारहरू, गोलीगट्टाहरू नि प्रशस्त, उनीहरू त अब ढुक्कसँग आउने हुन्छ नि त, तर डर त हुन्थ्यो उनीहरूलाई पनि, तैपनि बख्तरबन्द गाडी भनेपछि उनीहरूलाई अलि व्यवस्थित छ भन्ने लाग्थ्यो उनीहरूलाई।
हो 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 हो। व्यवस्थित तरिकाले नै हो नि। हो हो।
अनि त्यसपछि गएर तपाईँको उनीहरू लगभग त्यो चरौँदीको कृष्णभिरको पहिरोले माया आउने बाटो रोकियो भन्ने त्यो जो ठाउँ छ नि
हजुर। गीत पनि छ। हो।
हो, त्यो घुम्ती उनीहरू कट्यो। हामी सबैले देखिरहेछौँ, देखिन्छ हजुर।
ए हो। तपाईँहरू माथिल्लो चाहिँ भित्तामा हुनुहुन्छ होइन सर?
माथिको हामी पश्चिमपट्टिको
भित्तामा हुनुहुन्छ। हो
त्यो एउटा मकै पोल्ने पोइन्ट छ क्या हेर्नुहोस् होइन, त्यहाँ तल हेऱ्यो भने चाहिँ त्यो काटेर भिरलाई काटेर अनि त्यो छाँगा बनाएको छ क्या माथिबाट, अनि त्यसको माथि टपमा हामी त्यहाँ एउटा अलिकति ठाउँ छ त्यहाँ बसेका थियौँ हाम्रो टिम।
हो हो। हो हो हो। हजुर
अनि त्यसको भन्दा अलिकति अगाडि त्यो मकै पोल्नेको माथिपट्टि एउटा टिम थियो, एउटा टिम हाम्रो उतापट्टि तपाईँको लखनजीको टिम चाहिँ नि त्यो कृष्णभिरको त्यो पहिरोको ठ्याक्कै त्यो पहिरो आउनेमा बसेको थियो।
हजुर। हो। ए हजुर।
अनि त्यसपछि यतापट्टि हाम्रो निर्मलजी गोपालजीहरूको टिम थियो।
ए हजुर
अनि वरपट्टि हाम्रो प्रकाश, अनि त्यसपछि गएर तपाईँको हाम्रो अगनी, अनि हाम्रो अरू अरू साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर। हो। हजुर
अनि त्यसपछि गएर हामी म भएँ, त्यसपछि घर्सनजीहरू हामी फेरि एकापट्टि थियौँ।
हजुर।
अनि त्यसपछि गएर अब तपाईँको दुश्मन त आइहाल्यो हेर्नुहोस् है, दुश्मन आइसकेपछि त्यहाँबाट हामी सब चाहिने तयारी भएको छौँ, अब फायर कसले खोल्ने भन्ने त छ।
हो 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 हो।
अनि त्यसपछि गएर हाम्रो गोपालजीहरूको टिम, सायद मणि थापा हाम्रो रोल्पाको हुनुहुन्छ,
हजुर। अहिले वडा अध्यक्ष हुनुहुन्छ उहाँ।
वडा अध्यक्ष हुनुहुन्छ सायद।
हजुर।
अनि त्यसपछि गएर उहाँहरूको टिमले सायद पहिलो फायर उहाँहरूले खोल्नुभयो, ओपनिङ फायर भयो।
ओपनिङ फायर भयो अब।
अनि त्यसपछि गएर प्रकाशहरूको टिम थियो यतापट्टि एलएमजी ग्रुप, उहाँहरूको एलएमजी ग्रुप।
हजुर। हो
अब हामीले त फायर गर्न पाएनौँ त्यहाँ, किन हाम्रो फायरले त असर गर्ने थिएन।
हो हो
अनि हामी अलिक पश्चिमपट्टिको उसमा थियौँ नाकामा, त्यो भएको कारणले गर्दाखेरि पनि अनि हामी झर्दा झर्दै लडाइँ त लगभग त्यहाँ त लडाइँ त अलिक परैसम्म पुग्यो।
हो। ए हो हो। ए
अनि हामी त्यहाँबाट झर्न त अलिकति टाइम लाग्थ्यो हामीलाई।
हजुर।
अनि त्यसपछि गएर हाम्रो इलाकापट्टि आयो भने हामीले चाहिँ नछोड्ने भन्ने थियो होइन, हाम्रो इलाकापट्टि आउँछ कि भन्ने हामीलाई एकदम कौतूहलता थियो।
ए हजुर हजुर हजुर। हो, तर बिचमै हानिदिइहाल्नु भयो होइन?
बिचकै ग्रुपले उतै पहिला आउने बिचमा अझै यता नकट्दै उतै हानिदिएपछि अब हाम्रोपट्टि आउने चान्सै भएन।
हो, भएन।
अनि त्यसपछि गएर हामी तल झऱ्यौँ र तल झरिसकेपछि
त्यो अब त्यहाँ त तपाईँको सुरु भइसक्यो भने सर?
लडाइँ सुरु भयो, पटाङ पुटाङ भयो।
हजुर।
त्यसपछि त्यो बख्तरबन्द गाडी फनक्कै फर्केर जताबाट आएको उतै गइहाल्यो है।
ए
अनि एउटा गाडीलाई चाहिँ त्यहाँ आगो लगाउने काम त्यो बिचकै टोलीले गरिहाल्यो हेर्नुहोस्,
भयो। तपाईँहरू झर्ने बेलासम्म त्यो आगो लगाइसक्नु भएको छ?
आगो लागिसक्यो त्यहाँ। अनि त्यसपछि गएर त हामीले अब त्यहाँ केही साथीहरूको अब तपाईँको अब हाम्रो घाइते पनि त्यति भएन, अरू अलिअलि घाइते भएका साथीहरू अब हाम्रो माथि सिफ्ट गऱ्यौँ हामीले।
ए हो हो। हजुर।
अनि त्यसपछि गएर दुई तिनजना साथीहरू घाइते हुनुभयो, एउटा अग्नि, त्यसपछि गएर हाम्रो त्यही गोपाल जो भने मैले, अनि साथीहरू अलिअलि घाइते हुनुभयो, उहाँहरूलाई पछि त्यहाँबाट यता पश्चिम धुसापट्टि रिफर गर्नुभएछ साथीहरूले।
हो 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 हो। हो।
अनि हामी त अब पश्चिमबाट आउँदै आउँदै गर्दाखेरि अलिकति लामो पऱ्यो बाटो।
हो।
अनि हामी त्यो गाडी हुने ठाउँमा आउँदाखेरि लगभग लगभग त्यहाँबाट हाम्रो टिम अगाडि बढिसकेको
ए
थियो र अगाडि गोलीबारी भइरहेको थियो।
ए हजुर।
अनि त्यसपछि गएर हामीले हाम्रो इलाकापट्टिबाट हामी पछि अलिक टाइम लाग्यो, हामी झर्न त्यहाँबाट, त्यसपछि गएर रोडमा आउनु पऱ्यो।
ए
रोडबाट आएपछि अझ यता बिचमा आउन अलिकति टाइम लाग्थ्यो।
हो। तपाईँहरू तल सडकमा झर्ने बेला त्यहाँको अवस्था के थियो सर? जुन ठाउँमा चाहिँ ओपनिङ फायर भयो नि त्यो अवस्था चाहिँ त्यहाँको अवस्था?
अब त्यहाँको अवस्था के थियो भन्नु होला भनेपछि गाडी चाहिँ जलिराखेको थियो होइन। अनि त्यसपछि गएर पुलिसहरू आर्मीहरू त्यहाँ ढलिरहेको थियो, दुईजना तिनजना कतिजना त्यहीँ ढलेको थियो।
हो
अनि त्यसपछि गएर तलतिर गएकाहरूलाई अब हामीले उहाँको हाम्रो पारीको टिमले वाच गरिरहेको थियो,
हो। तर खोलातिर गएको होइन सर?
नदीतिर गएको टिमलाई।
हजुर,
अनि त्यसपछि गएर अगाडि गएको टिमहरूलाई त्यो आर्मी पुलिसलाई चाहिँ साथीहरूले फेरि समातेरै कब्जा गर्नुभयो र त्यहाँबाट हामी त्यति गर्दा गर्दै हामी लगभग लामो लडाइँ भएन त्यहाँ हाम्रो हामीले लगभग हाम्रो अट्याक भयो।
कब्जा गर्नुभयो। हो, केही समय भयो।
अट्याक भइसकेपछि अब एउटा टोली भाग्यो, उनीहरूको भागिहाल्यो, बख्तरबन्दवाला गाडी भाग्यो।
हो हो। त्यो बख्तर बन्दवाला जुन छ नि सर, त्यो टिम चाहिँ गाडीबाट चाहिँ लड्यो एकछिन चाहिँ जमेर भन्ने छ नि सर, भन्नाले चाहिँ डिफेन्स चाहिँ गर्यो,
हजुर, तिनीहरूले एकछिनलाई त्यो उनीहरूको अब त्यो गाडी नघुम्दासम्म होइन उनीहरूले त्यहाँबाट प्रतिरोध गरे।
गाडीबाटै हान्यो भन्ने छ नि। हो हो
तैपनि उनीहरूलाई अब प्रतिरोध गर्ने अब सक्ने अवस्था नभइसकेपछि उनीहरू चाहिँ नि त्यहाँबाट गाडी घुमाएर उनीहरू भागे,
हो हो। तर त्यो साँघुरो बाटोमा पनि गाडी घुमाउनु भएको छ नि होइन?
हो त्यो साँघुरो बाटोमा पनि उसले अब यति चतुरै पुरा विवेक पुर्याएर क्या, आखिरी ऊ अलिकति हतोत्साहित भएको भए त त्यो गाडी नदीमा जान्थ्यो होइन, ब्याक गर्छु भन्दाखेरि नदीमा पनि जान सक्थ्यो।
विवेक हो जान्थ्यो। हो हो।
अब हाम्रो माथि टिमको लिडरै नै ढलेपछि अनि त्यहाँबाट के भयो भन्दाखेरि त्यहाँबाट
ए त्यहाँ चाहिँ लखन भन्ने धन्नु भयो होइन, त्यो गाडीबाटै हानेको भन्ने छ नि सर?
गाडीबाटै हाने हो त्यो, सिधै तलबाट माथि निधारमै माथि अब त्यो ताकेरै हाने त होइन होला जस्तो लाग्छ, तर अब त्यो बसमा अब त्यो अनुमानितले हान्दाखेरि ट्याक्कै त्यो आर्कामा पुग्यो।
भित्तातिर हानेको पुरै। हो हो हो
पुगेर अनि हाम्रो लखन कम्पनी कमान्डर उहाँ सहिद हुनुभयो।
हो। त्यो गाडी घुमाउने बेलासम्म चाहिँ त्यहाँ त जनमुक्ति सेनाहरूले फायरिङ यति अन्धाधुन्दा कि त्यहाँ त ढुङ्गा मुढा सबै भन्ने छैन सर त्यहाँ त।
त्यो लडाइँ थियो, लडाइँमा त अब तपाईँको पहिलो त अब माइनै पड्क्यो होइन, पहिलो धमाका त हामीले माइनबाटै गर्नुपर्ने थियो र त्यही भयो।
हो, पहिलो धमाका त। हो हो
दोस्रो अब ग्रेनेडहरू, त्यसपछि गएर हाम्रो इन्सास, अनि त्यसपछि एलएमजी, त्यसपछि इन्सासहरू, त्यसपछि गएर हाम्रो एसएलआर, एसएमजी, पेस्तोलहरू होइन भएका अब सबै हतियारहरू प्रयोग गर्नु पर्थ्यो।
हो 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 परेको भए। हो
लास्टमा त हाम्रो ढुङ्गा पनि प्रयोग हुने कुरो भयो होइन।
हो
हो त्यो हिसाबले हाम्रो त्यहाँ लडाइँ चाहिँ अब एकछिन भयो, एकछिन भयो त्यो लगभग एकछिन त यति जोडले भयो कि तपाईँको अब त्यहाँ
हो। जोडले भयो भन्ने छ नि सर? हो, हल्ला खल्ला सबै होइन?
त्यो तपाईँको बाघले झम्टिन्छ नि, बाघले एकैचोटि अट्याक गर्छ, अट्याक गरिसकेपछि अब त्यसले त्यसै बेला त्यो पाए नपाएपछि बाटो लाग्छ।
हो हो, बाटो लाग्छ।
त्यस्तै भयो हाम्रो, हामीले जति झम्टिनु पर्ने हामीले झम्ट्यौँ, हाम्रो हातबाट फुत्क्यो एउटा गाडी भागिहाल्यो।
हो हो हो। अघिल्लो गाडीको चाहिँ त्यो दुर्घटनै नै भयो नि सर, सबै
अर्कोलाई त हामीले अब त्यो उसमा पारेपछि त ऊ अब ठाउँको ठाउँ नै अब त्यहाँ गइहाल्यो।
बचेको केही तल नदीतिर जानुभयो भन्ने छ नि सर?
त्यहाँबाट अब बचेका त्यो सिपाहीहरू कतिपय आर्मीहरू अब तलतिर हाम फालेछन्, नदीको छेउछाउमा हाम फाले, अब त्यहीँ डुबेर बस
नदीमा त्यो हतियारसँग भन्ने छ नि सर?
हतियारसँगै हाम फालेछन् उनीहरूले, अब हतियार त छोडेनन् त्यहाँ होइन।
हो, त्यो त्रिशुलीको नदीमा।
त्रिशुली नदीमा अब हाम फाले, अब कतिले झारमै फालेछन्, झाडीमै होइन।
ओहो हो।
हामीले पछि एउटा एलएमजी त पछि त्यहाँको जनताले बुझायो हामीलाई, घाँस काट्ने जाने क्रममा भेटेछन् त्यहाँ एलएमजी।
ए है। हो
अनि त्यो एलएमजी चाहिँ पछि जनताले हाम्रै सङ्गठनका साथीहरूलाई चाहिँ नि हाम्रो त्यति बेलाको 10 नम्बर बटालियनलाई चाहिँ नि बुझाउनु भयो।
हो हो हो। तर त्यति बेला चाहिँ तल खोलामा जाने अप्सनतिर पनि, तल खोलातिर जाने बाटोमा पनि जनमुक्ति सेनाले घेराबन्दी गर्नुभएको थियो भन्ने छ नि?
त्यो घेराबन्दी चाहिँ हाम्रो नदीभन्दा पारी गोर्खापट्टिको साइडबाट, गोर्खाको भूगोलबाट, अनि त्यहाँबाट कदम कताजी तल झरिहाल्यो भने नदीमा देखियो भने त त्यसले डिफेन्स दिनु पर्यो होइन।
पारीतिर अर्को टिम थियो भन्ने छ नि होइन? हो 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 हो।
हो त्यो हिसाबले हामीले त्यहाँ टिम सेट गरेका थियौँ।
हजुर
त्यो टिमले पनि राम्रै भूमिका खेल्यो होइन।
हजुर हजुर।
देखेकालाई त उसले अब त्यहाँबाट दिने कुराहरू दिने भइहाल्यो होइन।
हो
नदेखेकालाई त्यहाँ झारीमा त देख्ने सक्ने अब त्यति सम्भावना थिएन है।
हो।
त्यो भावनाले अब त्यहाँको लडाइँ अब एकछिन एकदम भीषण त्यहाँ भयो।
हो
अनि त्यसपछि अब हामी गाडी कब्जा भयो, गाडीमा भाउने हात हतियारहरू, सरसामानहरू, युद्ध सामग्रीहरू लिएर हामी अगाडि बढ्दै थियौँ।
हो हो
बढ्ने क्रममा अर्को भिडन्त त्यो बख्तरबन्द जुन गएको थियो त्यसलाई डिफेन्ड दिन अर्को टिम आयो फेरि पछाडिबाट।
हो। ए त्यो बिचमा नि सर है, त्यो बिचमा चाहिँ तपाईँहरू त्यहाँनिर त्यो जुन आगो बालिराखेको तपाईँहरू नारा लगाएको देखिन्छ नि, तपाईँहरू लामबद्ध चाहिँ त्यो भिडियोमा निस्किराखेको, त्यो चाहिँ तपाईँहरू गजुरीको ब्यारेककै साइडमा गइराख्नु भएको छ नि होइन र?
हामी उतै गइरहेछौँ, गजुरी साइडतिरै गइरहेछौँ।
हो, त्यो भिडियोमा चाहिँ
हजुर, चरौँदी साइडतिर हामी गइरहेछौँ र त्यहाँ कब्जा भयो।
त्यहाँ कब्जा भइसक्यो।
कब्जा भइसकेपछि हाम्रो रिट्रिट हुने कता त भन्दाखेरि हाम्रो त्यही पोइन्टतिर थियो, मेन बजारतिरै थियो र त्यहाँबाट एउटा पुल छ,
हो हो।
जुन पुल साइडतिरै हामी आउन पर्थ्यो होइन।
एकजना पत्रकार भेटिनु भयो बिचमा।
हाम्रो यता मलेको साइडको एउटा पत्रकार भेटिनुभयो।
हो, त्यो गाडी जलेको भन्दा नजिक हो होइन सर उहाँ भेटिएको चाहिँ?
गाडी जलेको भन्दा पूर्वपट्टि जुन, हजुर, हामी गाडी छोडेर अनि त्यहाँको हात हतियारहरू र त्यहाँको युद्ध सामग्रीहरू हामी लिएर अगाडि आइसकेपछि उहाँले यतापट्टिको त्यो मन्दिर छेउछाउ आइसकेपछि उहाँको भेट भएको छ।
पूर्वपट्टि। तपाईँहरू त्यो गाडी छोडेर आइसकेपछि। हो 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 हो,
अनि त्यसपछि गएर उहाँले जानकारी दिनुभएको छ, पछाडिबाट अरू थप फोर्स आउँदैछ, तपाईँहरू छिटो निस्किनुहोस् अनि भन्ने उहाँले त्यो हामीलाई सूचना पनि दिनुभएको छ।
जानकारी पनि दिनुभएको छ गाडीहरू आउँदैछ भनेर। ए हो
एक प्रकारले हामीले के लाग्थ्यो भन्दाखेरि एउटा युद्ध सूचनाको हिसाबले होइन, त्यो सूचना पनि हामीले लिँदाखेरि हामीलाई पनि फाइदा भयो होइन।
हो हो
पछाडि दुश्मन आउँदैछ भनिदिँदाखेरि त हामीलाई सपोर्ट गर्यो नि त होइन।
हो हो
त्यो हिसाबले पनि अब त्यहाँ चिनजानको हिसाबले पनि एउटा काम गर्यो, प्रत्यक्ष कामलाई चिन्ने भावनाले उनी होइन हो
हो हो। एकजनाले चाहिँ उहाँले थर्काउनु भएको छ, कसको अनुमति लिनु भएको छ भन्नुभएको छ नि त एकजनाले।
हो भनेपछि जनमुक्ति सेनालाई जसरी मान्छेले बदनाम गर्थे नि बाहिर देख्ने बित्तिकै हानिहाल्छ भन्ने भए हानेकै भए त त्यो मर्नुहुन्थ्यो उहाँ।
हो हो,
तर पनि होइन फलानाको मैले होइन अनुमति ल्याएको छु भनेपछि फेरि हाम्रो त त्यस्तो हुन्थ्यो कि नियम त।
प्रतीक्षाको चाहिँ अनुमति ल्याएको छु भन्नुभएको छ। हो सर, यहाँनिर म अलिकति त्यहाँ खुल्दुली लागेको कुरा सोधिहालेँ है। त्यहाँनिर चाहिँ अलिकति थोरै एक दुईवटा घरहरू भएको ठाउँमा आइसकेपछि एकजना महिला कमान्डर चाहिँ माथितिर लाग्नु भएको छ पहिले, तलबाट एकजना पुरुष कमान्डर, तपाईँहरूसँगै भएको एकजना पुरुष कमान्डरले चाहिँ बोलाउनुहुन्छ, फेरि यता आइज भन्नुहुन्छ। अनि त्यो महिला कमान्डरले चाहिँ कहिले माथि जा भनेको छ, कहिले पर जा भनेको छ भनेर भन्नुभएको छ नि, उहाँ चाहिँ को हुनुहुन्थ्यो होला?
हजुर, उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि एकजना हाम्रो उमेश कामरेड हुनुहुन्थ्यो, हाम्रो त्यो टिमको सहायक कमान्डर हुनुहुन्थ्यो
ए त्यो बोलाउने चाहिँ उमेशजी हो? ए
उमेशजी। अनि त्यसपछि गएर त्यो महिला कामरेड चाहिँ हाम्रो प्रतिमा कामरेड सायद उहाँ हो, प्रतिमा भुजेल हो उहाँ।
हो, जुन त्यो भिडियोमा देखिनु भएको छ, एउटा टिमको लिड गर्नु भएको छ उहाँले। ए
उहाँ चाहिँ एकदम साहसी महिला हो, साहसी महिला लिडरहरूमा
हजुर।
एकदम साहसी हुनुहुन्थ्यो उहाँ, बलियो पनि त्यत्तिकै हुनुहुन्थ्यो।
ए हो
अनि त्यसपछि गएर उहाँले चाहिँ फेरि मान्छे त उहाँले चिनिसकेपछि होइन यो को हो त भन्ने कुरा त स्वाभाविक थियो।
हो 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 हो
त्यहाँ युद्धको बेलामा फोटो खिच्दै हिँडेको छ मान्छे, यो कोही अब उसको के भन्छ आर्मीकै सिआइडी हो कि भन्ने पनि लाग्नु स्वाभाविक थियो होइन।
हो हो, उहाँले चाहिँ बोल्नु पनि भएको छ त्यहाँ त्यो पत्रकारसँग।
बोल्नु हो। अनि त्यसो भए हुनाले उहाँले चाहिँ तपाईँ कसको अनुमति लिएर हो भन्ने कुरा ठिक थियो।
हो हो
फलानाको भनेपछि उहाँले फेरि केही गर्नु भएन नि त, ल ठिकै छ त भनेर अनि उहाँ फोटो खिच्दै हिँड्नुभयो।
हो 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 हो
हो, त्यो फोटो खिच्ने पत्रकार पनि त्यति बेला सायद नेपालको सन्दर्भमा हेर्ने हो भने सायद त्यसरी फोटो खिच्ने पत्रकार नागरिक समाजबाट अथवा पत्रकारिता गर्नेहरू जति छन् नि समाजमा, सायद उहाँ जति साहसिक पत्रकार चाहिँ अरू देखिएन नि।
हो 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 हो।
हेर्नुहोस् होइन, प्रत्यक्ष क्या गोली पड्किरहेछ, मान्छे मरिरहेछ है, मान्छे मरेको ठाउँमा होइन, गोली पड्किएको ठाउँमा, दुईवटा सेना भिडन्त गरेको ठाउँमा अब उहाँले चाहिने एउटा क्यामेरा लिएर म पत्रकार भन्दै अब फोटो खिच्ने त चान्चुने साथ थिएन नि हेर्नुहोस्।
त्यो युद्ध स्थलमा त्यहाँ चाहिँ बम पड्किरहेछ, त्यहाँ चाहिँ आगोको मुस्लो बलिरहेछ। हो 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 हो, त्यही बिचमा तपाईँ पनि देखिनु भएको छ होइन?
त्यो बिचमा अब उहाँले मलाई पनि सोध्नु भएको छ त होइन, उहाँले के भन्नुभएको छ भन्दाखेरि यो पनि सेनाबाट ल्याउनु भएको भनेको छ होइन, हो सेनाबाटै ल्याएको हो भनेर होइन।
हो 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 भन्नुभएको छ तपाईँले।
हामीसँग त्यो उसको टुइचा मोटारको ग्रेनेडहरू थियो कि होइन।
हो हो हजुर।
त्यसपछि गएर अनि उहाँले त्यो भन्नुभयो हो। अनि अरू पनि छन् उता आर्मीहरू पुलिसहरू भन्दाखेरि हुनुहुन्छ होइन भन्यौँ हामीले।
हो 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 हो,
अनि त्यसपछि हामीलाई धेरै कुरा गर्ने फुर्सद थिएन त्यहाँ
थिएन। तपाईँहरूले चाहिँ त्यहाँ कब्जामा लिएको सेनाहरू चाहिँ उहाँको जिम्मा पनि लगाइदिनु भएको छ नि होइन? एक टिमले लगाइदिएछ।
होइन। हाम्रो एउटा नियम के थियो भन्नु होला भने
हजुर।
जति युद्धमा मारिन्थे दौड भिडन्तको क्रममा हामीपट्टि मरिने अथवा उहाँहरू मर्ने, दुईवटा पक्ष जति मरे पनि मऱ्यो, बाँकी हामीले समातेका मान्छेहरूलाई, जिउँदै समातेका मान्छेहरूलाई हामीले मार्ने काम कहिले गरेनौँ क्या, होइन, हामीले मारेनौँ।
हो हो हो। हो, कतै पनि देखेन है त्यो चाहिँ। हो हो
मान्छेले भन्छन् नि बाहिरबाट, तपाईँहरू त मान्छे समाउँदै मार्दै गर्थ्यो अरे भन्छन् नि, त्यो हामीले गरेनौँ।
हो
हामीले किन भन्दाखेरि त्यो मानव अधिकारको हिसाबले पनि होइन, मानवीय हिसाबले पनि यो बाँच्न पाउनुपर्छ भन्ने हाम्रो त त्यो धारणै छ, थियो।
हो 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 हो
अनि त्यसपछि गएर अर्को कुरा के हो भन्दाखेरि हामीले युद्धको नियम पनि हो।
हो
युद्धको नियम के हो भन्दाखेरि लडाइँमा जति मरे मरे, अब बाँकी टाइममा त फेरि ऊ त लड्न आएको छैन नि त।
हो हो
उसँगको लडाइँ त हाम्रो के मात्रै थियो भन्दाखेरि हतियारसँग मात्रै थियो, हतियार हुने बेलासम्म मात्रै थियो।
हो हो
निशस्त्र भएपछि त हामीले एउटा मानव अधिकारको एउटा जिम्मामा, मानव अधिकारवादी संस्थाको एउटा जिम्मा लाउनु अथवा पत्रकारहरूको जिम्मा लाउनु हाम्रो कर्तव्य हुन ठान्थ्यो।
हो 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 हो
किन हामीले सँगै लिएर हिँड्ने अवस्था थिएन होइन, त्यस कारणले पनि हामीले उहाँलाई जिम्मा लाउनु पर्थ्यो र हामीले त्यसरी लाएर हिँडेको थियौँ कि।
थिएन। हो हो, त्यहाँ पनि त्यसरी छोडिदिनु भएको थियो होइन?
अनि त्यसपछि गएर हामी अलि अगाडि बढ्यौँ।
हो
अगाडि बढिसकेपछि तपाईँको उहाँले पछाडिबाट अर्को फोर्स आउँदैछ भनेर भन्नुभयो है, लगभग चरौती बजार आइपुग्ने बेला भयो भन्नुभएको छ।
हो, यता नजिकै कता आइसकेको छ भन्नुभएको छ होइन? हो हो,
अनि हामी अलिकति हिँडिसकेपछि त उताबाट त तपाईँको बख्तरबन्द गाडीले यति भीषण फायर गर्दै आयो कि तपाईँको, हजुर, त्यो गाडी अथवा उयो हो अथवा अर्को हो त्यति चाहिँ हेर्ने हामीलाई ऊ भएन त्यति बेला होइन।
अर्को नयाँ टिम आयो अब त्यहाँ। ए हजुर, हो
तर चाहिँ यति हान्दै आयो कि तपाईँको अब त्यो आगाको झिल्का मात्रै आउने कि होइन।
ओहो हो। तपाईँहरू त्यही सडकमै हुनुहुन्छ है?
हामी सडकमै छौँ, हामी फर्मेसनबाट मात्रै हामी तलपट्टि त्यो त्यहाँका बन्दा गोबीहरू लगाएका ठाउँ होइन, लगभग त्यो बारीमा मात्रै हामीले पाइला टेकेका थियौँ।
फर्मेसनै त्यही छ? ए हजुर
तिनी हाम्रा अगाडि पछाडिका तिनी गोबीका डल्ला क्या है, त्यो हामीभन्दा पहिला ढल्ने के तिनी बुङलुङ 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 गरेर त्यो गोलीको वर्षा यति असिना पऱ्यो भन्दा नि बढ्यो क्या तपाईँको।
हजुर, त्यो गोलीको वर्षा त्यस्तो। ओहो हो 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 हो
अनि त्यहाँबाट पछि त अब कोही कसैको हातमा लाछ, कसैको खुट्टामा लाछ हेर्नुहोस् होइन। अनि एउटा प्रकाश भन्ने हाम्रो कमरेड हुनुहुन्छ रुकुमको, हजुर हो हो, हाम्रो जुटपानीको एउटा साझा सवाल, हाम्रो त्यो नारायण श्रेष्ठ पत्रकारको चाहिँ सदस्य होइन।
हो, रुकुमको जो त्यो साझा सवालमा चाहिँ भाइरल हुनुभएको थियो नि उहाँ। हो हो हो, बेलामा बोलेको एकजना कमान्डर। हो हो, हुँदैन, यता जानुहुन्छ कि यता जानुहुन्छ, यतै जान्छु भन्ने होला।
हाम्रो मुटु भनेको काङ्ग्रेसको उसको ढुकुरको जस्तो होइन, काङ्ग्रेस हो हो, उहाँको टिम त्यो डिफेन्समा बसेको टिमलाई पछि त्यही बख्तरबन्द गाडीले हानेर उहाँको खुट्टामा लागेको घाइते हुनुभएछ।
हो हजुर,
अनि अर्को साथी त्यहीँ ढल्नु भएछ।
ए
अनि त्यसपछि गएर त्यहाँबाट उहाँहरू घाइते अवस्थामा साथीहरूले उहाँलाई पनि रिसिभ गर्नुभयो।
हजुर,
अनि अर्को साथी त्यहीँ तलपट्टि ढल्नुभयो।
ए
अनि त्यसपछि गएर तपाईँको अर्को के भयो भन्नु होला भने हामी त्यति गर्दा गर्दै यति हान्न आइसक्यो कि नजिक नजिकै आएर क्या, त्यो घरको नजिकैबाट आएर हामीलाई त अब यति हान्न थाल्यो।
हजुर, ओहो
अनि अब जिन्दगी यति हो जस्तो पनि लाग्यो टाइम त।
हो हो हो
अनि त्यसपछि गोलीका वर्षा त यति हुन थाले, अनुमानै भएन त्यहाँ त्यो कुन कताबाट कसरी आछ त्यो त अनुमानै भएन।
हो, हजुर
अनि त्यसपछि गएर हामी जब पुलमा हामी पाइला टेक्यौँ, पुलमा पाइला टेक्ने बेलामा पनि त्यत्तिकै वर्षा छ क्या।
हजुर, त्यो पुलमा पनि।
हजुर, पुलमा पनि।
ओहो
अब कहाँबाट जाने साथीहरू त कतिपय त त्यो पुलको मुनिपट्टि लागेछन् क्या, खोलातिर लाग्नुभएछ एकछिन।
हो, खोलातिर।
अनि त्यहाँबाट फेरि फर्केर अनि पुलमा आउनुभयो।
ए पुलमा केन्द्रित थियो सर फायरिङ?
पुलमा केन्द्रित थियो। अनि पुलमा केन्द्रित, अनि त्यसपछि गएर उनीहरूलाई अनि त्यो पुलमा केन्द्रित गरिसकेपछि हाम्रो टुइन्च मोटार अलिकति चान्स बस अगाडि गएछ हाम्रो पुल पारी तरेर।
ए
हजुर, त्यो हाम्रो घर सङ्घर्षको टिम थियो, टुइन्चा चलाउने हाम्रो उहाँ हुनुहुन्थ्यो।
फर्मेसनभन्दा अगाडि गयो त्यो चाहिँ। ए हजुर हजुर,
अनि उहाँले पारीबाट टुइन्चा मोटारले हानिदिएपछि त्यो गाडीको छेउछाउमा खसालिदिएपछि अनि अलिकति हामीलाई सजिलो भयो, उसको फायर अलिकति रोकियो।
ए हजुर,
अनि त्यसै बेलामा चाहिँ हाम्रो टिमहरू हामी पारी क्रस गऱ्यौँ हेर्नुहोस् होइन।
ए
नत्र भनेपछि उसले त यति हेपेर आयो कि हामीलाई होइन। पहिला हामी जति हामीले अब गाडीलाई अट्याक गरेका थियौँ त्योभन्दा आज हामीलाई डबल अट्याक गर्न आयो क्या उनीहरू त होइन।
ओ हो हो हो।
अनि त्यसपछि गएर अब हामी त्यहाँबाट पुल क्रस गरेर हामी पारी गयौँ गोर्खा साइडमा।
हजुर
हामी पारी गइसकेपछि तपाईँको अब हामीलाई त हेली आएको भए त हामीलाई धेरै क्षति गर्थ्यो।
हजुर।
त्यति बेला हेली आउन सक्ने अवस्था भएन है।
ए
किन भएन भन्दाखेरि त्यहाँ त जम्मै कुहिरोलाई आएको छ हेर्नुहोस्, त्यो नदी छेउको भूगोल भयो, त्यो एक भागसम्म अब मान्छे कहाँ छ के छ भन्ने कुरो थाहा भएन क्या।
ए हजुर। हो। त्यो कुहिरोले को कता छ?
कुहिरोले कहाँ छ कहाँनिर बसेर हान्ने हो थाहा छैन होइन।
हो। ओहो।
ड्याम्मै कुहिरो लाग्दियो।
ए
कुहिरो लाग्दिसकेपछि त्यो लगभग तपाईँको 9-10 बजेसम्म त्यो कुहिरो त फाटेन हो।
त्यो तपाईँहरूको अनुकूलमा आयो सर।
त्यो हिसाबले हामीलाई त्यो दिन मौसमले पनि हामीलाई साथ दियो हेर्नुहोस् है।
ओहो।
मौसमले साथ दियो र अनि घाइते साथीहरूलाई हामीले बोकेर अलि माथि जङ्गलतिर सिफ्ट गऱ्यौँ, गाउँमा सिफ्ट गऱ्यौँ।
हो।
अनि पछि त्यहाँ पारिपट्टि हामीले खानापिना अनि त्यसपछि चाउचाउ खाजा खाना खाँदै अनि माथि उकाला हामी जति तपाईँको दिन ढल्किँदै गयो, छिप्पिँदै गयो, हामी अलिअलि माथि भूगोल सर्दै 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 गयौँ।
हो हो।
अनि बेलुका हामीले त्यो चरौँदीभन्दा पारीको धुसालाई चाहिँ काटेर हामी माथि अरे के गरे धुसा भन्छु मैले, त्यो पारी चरौँदीभन्दा पारीकोपट्टिको गाउँ हामीले त्यो गोर्खापट्टिको भूगोल त्यहाँबाट माथि डाँडामा गएर अनि त्यहाँबाट बल्ल हामी आफ्नो सुरक्षित स्थानतिर हामी लाग्न सफल भयौँ हेर्नुहोस्।
हजुर हजुर। सुरक्षित सेल्टर जानु।
नत्र भनेपछि त्यति दिन त्यो हेलीबाट त्यतिकै आक्रमण गरे भए हामीलाई क्षति गर्थ्यो धेरै।
हो।
हाम्रो फेरि दुईतिर बाँड्यो क्या टोली टिम, एउटा टिम यता धुसातिर लाग्यो है, हाम्रो मेन टिम फेरि हामी गोर्खातिर लाग्यौँ।
ए ए
हामी दुईतिर बाँडेपछि उसलाई पनि अलिकति अप्ठ्यारो भयो होइन। जुन दिन फेरि तपाईँको हाम्रो तपाईँको कुन भन्दाखेरि यो गजुरी ब्यारेक
हो
जेल ब्रेक गरेर आउनुभएको थियो नि साथीहरू, हाम्रो रविन्द्र, शैलेश, सेवक, राजु अनि तपाईँको अर्को हाम्रो ऊ के भन्छ हाम्रो एउटा पाण्डे हुनुहुन्छ क्या हाम्रो यहाँको
हो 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 हो। राजु। हो हो। हजुर
बिगुल कामरेड लगायत हामी बुद्धि पाण्डे
हजुर। हो हो
लगायत उहाँहरूले पनि त्यहाँबाट जेल ब्रेक गरेर आउनुभएको थियो होइन, त्यही धुस्सा हुँदाखेरि।
हो।
अनि त्यसपछि गएर हामीसँग भेट भए त उहाँहरूले पनि सुरक्षित महसुस गर्नुभयो होइन। अनि त्यसपछि गएर हामी त्यहाँ हुँदै गोर्खाको त्यही भूगोल हुँदै हामी फेरि माथितिर हामी लाग्यौँ सुरक्षित ठाउँतिर।
हजुर हजुर।
हेर्नुहोस्
तपाईँहरू चाहिँ जानेर त्यो गाडीहरू पल्टेको देखिन्छ नि सर, अहिले भिडियोमा जलेको देखिन्छ नि, त्योभन्दा कति अगाडि हो सर त्यो पछि थपिएको त्यो फोर्सले तपाईँहरूलाई भेटाएको चाहिँ, त्यो सडकमै हो भेटाएको चाहिँ?
हामीलाई सडकमै हो, हामी त लगभग सडक अब कटौँ भन्ने हुनु उनीहरू पनि ट्याक्कै आउनु क्या होइन।
तपाईँहरूको पूर्व तयारी के थियो सर, कता लाग्ने भन्ने थियो?
होइन, हाम्रो तयारी, हाम्रो पहिलो कुरो हाम्रो लडाइँको एउटा हिसाबले हाम्रो प्लान के थियो त भन्दाखेरि
हजुर।
हामी चितवनपट्टि आउन पनि सक्छौँ दुश्मनको अवस्था हेरेर परिस्थिति अनुसार।
ए परिस्थिति अनुसार। ए
अर्को हामी सफल भयौँ भने त हामी गोर्खै जान्छौँ होइन, हामी गोर्खै जानुपर्छ।
ए हो।
किन भन्दाखेरि हाम्रो आधार इलाका भनेको त गोर्खापट्टि थियो।
गोर्खा नै हो।
फेरि भूगोलको हिसाबले पनि, भौगोलिक हिसाबले पनि हाम्रो के हो भन्दाखेरि हाम्रो लागि अनुकूल भूगोल भनेको गोर्खा हो।
हो हो।
त्यो हिसाबले हाम्रो मुख्य टार्गेट भनेको त्यहाँ हान्ने गोर्खा जाने नै हुन्थ्यो।
हजुर।
त्यति गर्दा गर्दै पनि हाम्रो के भयो भन्नु होला भने त्यहाँ हाम्रो जो रिजर्भमा बसेको ग्रुप थियो, घाइते टिम थियो, त्यो घाइतेको कारणले र हाम्रो बाँकी रिजर्भ टिम चाहिँ हाम्रो पारी बस्नुपर्ने भयो क्या है।
हो हो हो। ए हजुर।
हामी जति गयौँ हामी उता गयौँ होइन, हाम्रो एसाल्ट टिमहरू सबै पारी गयो।
हो हो
हाम्रो डिफेन्समा बसेको र बाँकी बिरामी लिएर हिँडेको टिम हाम्रो उतै धादिङपट्टि नै भयो होइन।
हो। ए
त्यो हिसाबले हेर्दाखेरि तपाईँको
पछि त्यो टिम पनि निस्क्यो सर तपाईँहरूसँगै
त्यो अलि दिनपछि आउनु पर्यो है।
कि उति लाग्यो? ए एक टिम उठी छुट्यो होइन?
हजुर, उतैपट्टि छुट्यो।
हो।
उतैपट्टि छुट्या कारणले गर्दाखेरि पछि उहाँहरू अर्को भिडन्त खानुपर्ने भयो।
ए धादिङमै
उहाँहरू अर्को धादिङमै अर्को भिडन्त गर्नुपर्ने अवस्था आयो उहाँहरूलाई।
जो चाहिँ रिजर्भमा बसेको टिम कृष्णभिरको।
हो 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 हो।
ए।
डिफेन्समा बसेको हाम्रो हितराज दाई, हितराज पाण्डे हुनुहुन्थ्यो।
ए। हो।
उहाँ अब राजनीतिक लिडर, उहाँले कमान्ड गरेर जानुभएको थियो राजनीति हिसाबले।
हो। हो। हो।
अनि उहाँसँगको टिम चाहिँ उतै रह्यो, पारी रह्यो र पछि उहाँहरूले चाहिँ नै पछि अर्को त्यो माथि के ठाउँ भन्छ त्यो
हजुर।
अलिकति चरौँदीभन्दा अगाडि धादिङकै भूगोलमा पछि एक हप्ता कि कति पछि एउटा ठुलो भिडन्त गर्नुपर्ने भयो र त्यहाँ दुई तिनजना साथीहरू कति शहीद हुनुभएको छ।
हजुर। ए, तर तपाईँहरूले चाहिँ सोचेको भन्दा छिटो चाहिँ आर्मीसँग भेट भएको हो नि होइन त्यो सडकमा?
त्यस्तो हुनुभयो।
तपाईँहरू अलि ढिलो आउँछ होला भन्ने थियो होला सायद।
होइन, हामीलाई के थियो भन्नु होला भन्दाखेरि हामीले धेरै ढिला गर्न हुन्न, हाम्रो प्लान त्यो हो।
भन्ने चाहिँ थियो। हो, जुनसुकै बेला पनि आउन सक्ने हो।
हामी मोर्चाबन्दी त हाम्रो त्यो एउटा रणनीति भयो, तर राजनीति हिसाबले हाम्रो के हो भन्दाखेरि ठोक्ने र हामी रिटर्न हुने, हामीले जति हुन्छ छापामार तरिकाले अट्याक गर्ने, हामीले जति हात लाग्छ लाग्ने, बाँकी हामी रिटर्न हुने होइन।
हो। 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 लाग्ने। हो।
त्यहाँ मोर्चा जमाएर हामी हाइवेमा राजधानीको नजिकै हामी रोल्पा रुकुमको जस्तो गरिकन त हामी मोर्चाबन्दी तरिकाले युद्ध गर्न सक्दैन थियौँ, थिएन।
हो। हो। सम्भव थिएन। हो। हो।
त्यस कारणले पनि हामीले त्यहाँ रिटर्न रनको भूमि ऊ अनुसार नियमअनुसार हामीले हिट गर्ने अनि त्यसपछि दौड्ने, हाम्रो त्यो प्लानका साथ हामी गएका थियौँ।
हो। हो। हो।
र पछि हामी त्यो कुरामा चाहिँ हामीले त्यसरी हामी गयौँ।
हो।
अब हाम्रो बाँकी डिफेन्समा बसेका टिमहरू अब यता जाने कि उता जाने भन्ने कुरा जस्तै अब हाइवेमा आएको टोली त जति आयो आयो आइसक्यो, त्यो हामीसँगै पारी क्रस भयो।
हो। हो, तपाईँहरूसँगै आयो। हो। हो।
अरू बाँकी टिम माथितिर जो लाग्यो त्यो लाग्ने टिमहरू चाहिँ पछि अर्को भिडन्त हाम्रो उतापट्टि तपाईँको त्यो धादिङकै एउटा भूगोलमा फेरि त्यहाँ पर्नु पर्यो।
हो। हजुर, त्यहाँ पर्यो। तपाईँहरूले अगाडि भन्नुभयो नि त्यो पछिको टिमले चाहिँ त्यो बख्तरबन्दसहित आएर चाहिँ हामीलाई भीषण हमला गर्यो भन्ने, त्यो टिम चाहिँ तपाईँहरूको दूरीको हिसाबले नजिक हो सर?
त्यो त नजिकै हो नि तपाईँको लगभग।
ए, तपाईँ सडकबाट चाहिँ तलतिर झरिराख्नु भएको छ होइन?
ऊ त अब त्यति बेला अब तपाईँको हात हतियारको हिसाबले हामी अलिक भएको हुनाले उनीहरू अझै आइन पुगेको रहेछ होइन।
हो। ए ए
हामी पनि उतै उतिरै जाने, उनीहरू पनि हामीतिरै आउने के, बाटो त अर्को छैन।
ए, आर्मी पनि तपाईँहरूलाई खोज्दै आएको छ, तपाईँहरू पनि उतातिर जानुहुन्छ।
हजुर, हामी बाटो खोज्दै अब त्यता गएका छौँ, बाटो हाम्रो अलिकति अगाडि जानु छ होइन, अगाडिबाटै पुग्नुपर्ने थियो र त्यो भावनाले हामी उनीहरू भएतिर जानै पर्थ्यो, उनीहरू भएतिर जानु पर्थ्यो कि बाटोको हिसाबले होइन, आर्मी भएकोतिरै जानु पर्थ्यो।
हो। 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 आर्मी भएकोतिरै।
तर आर्मी के हुन्थ्यो भन्दाखेरि फेरि अब उनीहरू त हामी भएतिरै आउनु पर्थ्यो, खोज्नै आएको थिए, खोज्न आएको थिए र हामीलाई सिद्ध्याउनै आएको थिए।
हो, उनीहरू त खोज्दै आछन्। हो। हो।
तर हामीले के गर्नु पर्थ्यो भन्दाखेरि फेरि तपाईँको उनीहरू भएतिर जानु पर्थ्यो कि हामी सेफ हुनको लागि उनीहरू भएतिरै गएरबाट अनि हाम्रो बाटो लाग्थ्यो।
हो। हो।
हो, त्यो हिसाबले हेर्दाखेरि अनि त्यहाँबाट हाम्रो त्यो चरौदी पुललाई हामीले के भन्ने गरेका थियौँ त्यति बेला भने त्यो तातो नदीको चाहिँ त्यो लडाइँको सिन हेरेका साथीहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि चाइनाको तातो नदीको याद आयो हामीलाई।
हो। हो।
त्यति बेलाको जनमुक्ति सेनाले चाइनामा पनि लडाइँ यसरी लडेको थियो होला है, एउटा टिमले पारीबाट हान्ने, एउटा टिमले वारीबाट हान्ने होइन, एउटा सेनाले पारीबाट एउटा सेनाले वारीबाट हान्ने, मार्ने मर्ने भनेर त त्यो त्यति बेला त्यहाँ मात्रै थियो, बाँकी अन्त भएको थिएन भन्ने एउटा इतिहासको हिसाबले हेर्दाखेरि हाम्रो कम्युनिस्ट पृष्ठभूमिबाट हेर्दाखेरि चाइनाको तातो नदी र हाम्रो नेपालको चरौदीको चाहिने पुल यो एउटै एउटै हो है भन्ने पछि राजनीतिक हाम्रा चाहिने कमिसारहरूले पनि त्यो व्याख्या गर्नुभयो क्या होइन।
ए। हो। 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 बात थिएन। हो। हजुर। हो। हजुर।
त्यो टिममा बसेर काम गर्ने हाम्रा कमिसारहरूले, सैन्य नेतृत्वहरूले हामीलाई त्यो सम्प्रेषण गर्नुभयो क्या पछि होइन।
हो। हजुर। हजुर। तर संयोगवश कस्तो भने तपाईँहरू पुलको वारे नै हुँदा एक टिम चाहिँ लन्चर सहितको टिम चाहिँ पारी पुगिसकेको रहेछ नि त होइन सर?
हजुर, त्यो पुगेको कारणले गर्दाखेरि हाम्रो तयारी पनि हो त्यो।
हुन त त्यो तयारी पनि होला। हो। हो।
अब अर्को हामी त्यो तयारी हुँदा हुँदै पनि त्यो टिम पारी जानु होइन, त्यो पनि एउटा अब हाम्रै एउटा
हो। सैन्य प्र्याक्टिस नै हो।
सैन्य एउटा कलाभित्रै अब होइन, टिम अफेन्स र डिफेन्सको हिसाबले हेर्दाखेरि उहाँहरू त्यहाँ पुगेर हामीलाई त्यो दुश्मनमाथि अट्याक गरेर हामीलाई डिफेन्स नदिया भएपछि फेरि हामी धेरै क्षति हुन्थ्यो हाम्रो।
हो। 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 त्यो गोबीहरू नै ढल्थे भन्नुभयो कि तपाईँले चाहिँ त्यो वर्षाले, गोलीको वर्षाले।
त्यो गोबीका डल्लाहरू त तपाईँको त्यो मान्छे टाउकाहरू क्या, मान्छे टाउको गयो क्या हो भन्ने कोही साथीहरूले त होइन होइन।
हो।
एउटा साथीको यहाँ गोली लागेको छ हाम्रो त्यो प्रतीक्षा दाईको स्टाफ हुनुहुन्थ्यो।
ए। ए रनर।
हजुर, भीमातको साथी हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँको यहाँ गोली लागेको छ र अनि त्यहाँबाट दाइ दाइ यो हतियार लिइदिनु पऱ्यो, मैले सकिनँ मैले भन्नुभयो।
तपाईँलाई है?
अनि त्यसपछि गएर किन सक्नुपर्छ एकछिन भन्दाखेरि पनि होइन, वारी त्यहाँ अब गोबीका डल्ला यत्र यत्र गोबीका डल्ला पल्टिरहेको छन् त्यहाँ, बङ बङ हानेको छ पछाडिबाट होइन।
त्यो पुलको वारी नै हो सर? ए गोलीले मान्छेको टाउको नै गयो कि भन्ने जस्तो।
मान्छे टाउको गयो होला जस्तो लाग्ने। अनि त्यसपछि गयो त्यति भिडन छ, मान्छे दौडिरहेको छ होइन।
ओहो, त्यस्तो भीषण नि सर।
अब मान्छे ढल्या हो कि त्यो गोबी ढल्या हो, त्यो त्यस्तो छ होइन। अब गोबीका टाउकालाई पनि मान्छे टाउका आउनु भन्ने बेला भइगयो क्या त्यहाँ त, यति छ हेर्नुहोस्।
तपाईँहरू छरपस्त हुनुहुन्छ होला फेरि। अब त्यो फर्मेसन मिलाउने भन्ने कुरा त भएन होला।
त्यहाँ फर्मेसन के को फर्मेसन, त्यहाँ लडाइँको बेला अब सबै त अब हुँदैन, भद्रगोलमै हो लडाइँ त होइन।
हो
त्यो भद्रगोल हुँदा हुँदै सेटमा आउने हो नि त लडाइँ।
हो हो
हामी जति बेलासम्म हामी पुल कट्न सक्दैन थियौँ नि, त्यहाँ फर्मेसनको कुरा हुने गर्ने सम्भवै थिएन होइन।
हो, थिएन। हो हो।
अनि त्यसपछि गएर अब हामी
एकजना त्यो हतियार के भन्न लाग्नु भएको थियो?
अनि त्यसपछि गएर त्यो भाइले मलाई पछि हतियार समाइदिनु पऱ्यो दाइ, मैले सकिनँ भन्नुभयो।
ए हतियार,
त्यसपछि गएर मसँग एसएलआर पनि के अरे राइफल थियो एउटा बहिनीको बोकेको थिएँ मैले, माउजर पनि थियो। अनि त्यसपछि मैले माइक फेरि बोकेको थिएँ,
कमान्डर, त्यहाँ त कासन गर्नु पर्यो।
कमान्डर टिम कमान्डर मान्छे है।
हो,
अनि त्यहाँबाट पछि गएर फेरि त्यो M16 लिएर उहाँ घाइते हुनुभएको थियो, ल हिँड्नु बोक्नु सकेन, उसलाई अब त्यस लाग्यो।
उहाँ घाइते भइसक्नु भएको रहेछ है, बोक्न नसकेर होला बिचरा होइन? हो हो।
अनि त्यहाँबाट पछि गएर ल हिँड ल्याऊ यता हतियार भने।
ए
अनि त्यसपछि उनी खाली हिँडे।
हो
अनि त्यसै हतियार मैले लिएर अनि त्यसपछि बल्ल अनि पारिपट्टि जानुभन्दा अगाडि त्यो पुलमा यति हान्यो, त्यो अघि नै भने मैले होइन, भीषण भीषणै भयो।
हो। पुलमा चाहिँ भीषणै भयो भन्ने छ नि सर?
अनि त्यो पारिबाट अनि त्यो टुइन्छ मोटारले डिफेन्स दिएपछि अलिकति हामीलाई सपोर्ट भयो क्या।
पुलबाट निस्किनु भयो।
हजुर, पुलबाट हामी निस्क्यौँ।
पुल त यस्तरी हल्लिन्थ्यो भन्ने छ कि सर नि, पुरा त्यो तपाईँहरूको भिड बढी भएर।
पछि चाहिँ तपाईँको उनीहरूलाई एउटा प्रभाव के पऱ्यो भन्दाखेरि हाम्रो साथीहरू आत्तिएर चाहिँ नि त्यहाँ नसकेर, अब साथीहरूको नसकेर त्यो उसको के तारको डल्ला, यत्रो तारको चाहिने डल्ला चाहिँ नि त्यहाँ पुलको मुखमा छुट्याएको थियो।
ए त्यो एम्बुस गर्नलाई चाहिने त्यो वायरहरू होइन?
हजुर, वायरहरू तारहरू।
हो हजुर।
अनि त्यहाँबाट पछि उनीहरूलाई के लागेको छ भन्दाखेरि यहाँ के छोडेर गएका छन् भन्ने उनीहरूलाई लागेको छ, हेर्नुहोस् है।
ए त्यो तपाईँहरू हतार भएर त्यो साथीहरू छोडेका छन्।
साथीहरू आत्तिएर साथीहरूले छोडेर गएको छ, डल्लो नै।
ए त डल्लो नै। ए
अनि त्यसो उनीहरूलाई के लागेको छ भने चाहिँ यो माओवादीले के जादु गर्यो जस्तो है, के छोडेको छ यहाँ, केही विस्फोटै हुने चिज छोडेको छ भन्ने उनीहरूलाई लागेको छ क्या।
के छोडेको छ यार, विस्फोटक चिज हो कि? त्यो पुलमै झरा रहेछ सर।
पुलको त्यो मुखभन्दा लगभग 10-15 कदम अगाडि
हो, त्यो ठाउँमा पछि आर्मी आयो होइन सर?
आर्मी आएर अब खालि त्यसैलाई टार्गेट गरेर हानेको छ, हेर्नुहोस् है।
ए तपाईँहरू तरिसकेपछि?
हामी पारी छौँ, अनि उसले त्यसैलाई टार्गेट गर्छ।
ए त्यो डल्लोलाई?
अनि त्यसपछि पक्कै पनि यिनीहरूले केही त राखेको छ यहाँ भन्ने भएर पछि तपाईँको उनीहरूले त्यही पुललाई मात्रै फोकसिङ गरे होइन, त्यसलाई टार्गेट गरे।
ए ओ ओ ओ हो हो हो
अनि त्यहाँबाट पछि गएर हामी चाहिँ अलि पारिपट्टि अलि सेफ हुँदै हुँदै हाम्रो बाटो लाग्यौँ।
हो हो हजुर।
उनीहरूलाई दिनभरि के लागेको छ भन्दाखेरि माओवादीले त्यहाँ हामीलाई धराप राखेको छ भन्ने चाहिँ उनीहरूलाई परेछ क्या।
त्यहाँ केही छ भन्ने धराप राखेको छ सर। म अलिकति यहाँनिर क्लियर हुन्छु है।
हजुर
जहाँनिर तपाईँहरू चाहिँ एउटा असाध्यै भीषण मार खानुभयो नि, तपाईँहरू त्यो पुल क्रस गरिसकेपछि तपाईँहरू पाल्नपट्टि पुगिसक्नुभयो, त्यहाँबाट तपाईँहरूको अर्को फोर्सले चाहिँ डिफेन्स दिएको छ।
हजुर।
पछि आर्मीहरू चाहिँ तपाईँहरूले मार खाएको ठाउँमा आएर बस्यो।
उनीहरू त अब हामी जहाँ जहाँ पोजिसन ल्याएको थियौँ सुरुमा, हाम्रो टिमहरूले जहाँ जहाँ अब कभर ल्याएको थियो, जहाँ ठुल्ठुला घरहरू छन् त्यो ठाउँमा घरहरू छन् नि, त्यो घरहरूको अब त्यहाँ त उनीहरू त्यो सबैको अब उनीहरू पैदल आएको फोर्स पछि आयो क्या उनीहरूको।
हो हो हो। ए त्यहाँ घरहरू पनि छन् है सर? ए पछि पैदल पनि हो सर?
हो, पैदल पनि आएको छ उनीहरूको टिम।
हो हो
त्यो पैदल आएको टिम पनि त्यहाँ आइपुगिसकेपछि उनीहरूले त अब त्यहाँ अब सर्च गर्ने, त्यहाँ अब कहाँ के भएको छ भन्ने होइन।
हो।
हाम्रो एउटा एलएमजी पनि अब उनीहरूले सायद लग्यो त्यति बेला त्यहाँ।
ए तर त्यो डल्लोले चाहिँ बचाएछ त्यहाँ।
अनि त्यहाँ डल्लो, त्यो डल्लो पुलमा भएपछि अब यिनीहरूले पक्कै माइन राखेको छ यहाँ होइन।
हो
यो कुन जातको माइन हो, गोलीले दैयाले पड्किएन भनेपछि अब हामी त्यहाँ गएपछि केही हुने होला भन्ने भएर सायद उनीहरूलाई त्यो प्रेसर उनीहरूलाई त्यहाँ परेर उनीहरू चाहिँ त्यो पुलबाट पारी गएन।
पड्किन्न। ए
हेर्नुहोस्, बाटो एउटा मात्रै हो हेर्नुहोस्।
त्यो बाटो एउटा मात्रै हो सर गोर्खा निस्किने?
गोर्खा निस्किने त्यहाँ त्यो लगभग त्यहाँबाट तल मझिम टारभन्दा एउटा तल थियो पुल होइन।
ए त्यो निकै टाढा होला।
अब त्यो धेरै टाढा थियो।
हजुर
अनि त्यसपछि गएर एउटा बाटो भनेको तपाईँको पर अगाडि तपाईँको एउटा के टार भन्ने छ,
हजुर।
त्यो टारभन्दा अझ अगाडि छ के होइन।
ए
अनि त्यहाँबाट पछि गएर त्यहाँ त नजिक त छैन अरू पुल, त्यही एउटा पुल थियो।
छैन। हो हो
अनि त्यसो भए हुनाले हामीले पनि त्यही पुल प्रयोग गर्नु पर्थ्यो।
हो,
त्यो पुल प्रयोग नगरेपछि हाम्रो टिमलाई अलिक बढी चुनौती हुन्थ्यो।
विकल्पै थिएन, हुन्थ्यो।
बच्न त हामी बच्थ्यौँ, तर टिमलाई अलिक बढी क्षति हुन्थ्यो कि, किन धेरै भिडन्त गर्नु पर्थ्यो, धेरै ठाउँ हामी घेरामा पर्थ्यौँ।
हो हो हो।
धेरै घेरा तोड्ने हुँदाखेरि हामी कहीँ न कहीँ हामी पर्ने सम्भावनाहरू थियो।
त्यहाँ त कस्तो भएछ भने तपाईँहरू पाल्नोतिरबाट पनि वारी हान्नु भएको छ, वारीबाट आर्मीहरूले हानिरहेको छ त्यो पुललाई केन्द्रित।
हजुर, हो हो हो। हामीले त अब उनीहरूलाई अब डिफेन्स गर्नलाई अब हामीले उनीहरूलाई देखेर हान्ने भयो, छेक्नको लागि हान्ने भयो।
हो हो, छेक्नको लागि।
अब उनीहरूले के ठाने भन्दाखेरि यो पुलमा यिनीहरूको मान्छे हो कि अथवा यो के हो, हामीलाई अवरोध राखेको हो यो होइन भनेर उनीहरूले खालि पुललाई चाहिँ टार्गेट गरेर पछिसम्म तिनीहरूले त्यसैमा पड्काइरह्यो क्या गोली।
हो हो, त्यही रुमल्लियो त्यो टिम चाहिँ।
हो हो, त्यस्तो।
कहिलेकाहीँ त्यो संयोगवश त्यसरी पनि हुँदो रहेछ होइन सर?
यो युद्धमा
तर त्यो त पूर्व योजना त थिएन,
हाम्रो त कुनै प्लान थिएन त्यहाँ त्यो गर्ने, त्यो त खसालिदिएको थियो साथीले होइन।
त्यो त साथीले खसालेर गएको हो।
साथीले त्यो खसालिदिइसकेपछि अनि उनीहरूलाई के परेछ भन्नु होला भने चाहिँ यो पक्कै पनि हाम्रो लागि केही छोड्या छ यहाँ होइन, हामीलाई क्षति गर्नलाई यहाँ विस्फोटक के न केही चिज छोड्या छ भन्ने भएर अनि उनीहरू फायरिङ गर्दा नि विस्फोट हुन्न भनेपछि यो ठुलै चिज हो यहाँ, यिनीहरूको त पूर्व योजना अनुसार गरेका छन् भन्ने चाहिँ उनीहरूलाई यो परेछ क्या।
हो हो हो, फायरिङ गर्दा पनि विस्फोट हुँदैन। हो हो, त्यति बेलासम्म तपाईँहरूको टिम त माथि निस्किसक्यो।
अनि त्यसपछि हामी आएको टिम जति हामी माथि निस्क्यौँ, अरू त्यता भएको टिम जति फेरि माथि उता धुसापट्टि निस्किनु भयो।
हो, त्यसपछि तपाईँहरू चाहिँ गोर्खातिर निस्किनुभयो सर?
हजुर, हामी गोर्खातिर माथि त्यहाँबाट एउटा माथि डाँडा छ क्या हेर्नुहोस् होइन, त्यो एकजना हाम्रो अर्जुन भन्ने कमान्डर हुनुहुन्थ्यो, उहाँको गाउँ हुँदै हामी झर्नु पर्थ्यो, हामी त्यतापट्टि लाग्यौँ।
ओ हजुर हजुर
अनि अर्को टिम यता धुसा स्यार्दुल हुँदै यता लागेछ।
हजुर,
अनि त्यसपछि त्यतै सेफ हुनुभयो उहाँहरू।
हो,
अनि त्यो आर्मी त त्यहीँ अब आफ्ना घाइते त्यो गाडीहरू अब तिनीहरूमै अब त्यहीँ अल्झिने काम भयो उनीहरूको।
रुमल्ली हाल्यो त्यहीँ। हो, गादीहरू। पछि तपाईँहरूको यो फर्मेसनको चाहिँ समीक्षा भयो होला, त्यति बेला केही थाहा पाउनुभयो सर?
ल
त्यो हाम्रो लखनजी जो शहीद, एकजना मात्रै शहीद हो नि त खासमा त्यो सडकमा चाहिँ, उहाँ चाहिँ कस्तो अवस्थामा रहेछ भनेपछि त्यो माथि त्यो भित्तामै हो त सर शहीद चाहिँ, तल होइन, सडकमा होइन है?
हजुर, माथि भित्तामा तल होइन, उहाँ त जहाँ उभिनु भयो नि बस्या ठाउँबाट कहाँनिर छ भनेर अब यसो माथिबाट हेर्ने बेला ठाउँका ठाउँ कमान्डर नै त्यहाँको त्यो टिम कमान्डर हुनुहुन्थ्यो, कम्पनीको चाहिँ कम्पनी कमान्डर हो।
कमान्डर नै। तर त्यहाँको फिल्डको पनि एक टिमको चाहिँ कमान्डर।
त्यहाँ एउटा एसाल्टको उहाँ कमान्डर हुनुहुन्थ्यो क्या त्यहाँ। भनेपछि उहाँ त ठाउँका ठाउँ
तपाईँले युद्धमै थाहा पाइसक्नु भएको थियो लखनजी शहीद हुनु भन्ने कुरा कि? हुन त तपाईँहरू त माथिल्लो तहमा त सञ्चार हुन्थ्यो होला होइन?
लखनजी शहीद हुनुभयो। होइन, हाम्रो ह्यान्डसेटहरू थियो त्यति बेला होइन, ह्यान्डसेटहरू थियो।
हो हो हो
पछि अब हाम्रो फेरि तुरन्तै खबर हुन्थ्यो, तुरन्तै।
हो
अब हामी त टाढा भएनौँ होइन, अगाडि पछाडि मात्रै अलिकति फरक थियो, तर सञ्चार चाहिँ हाम्रो भइरहन्थ्यो क्या।
हो हो हो, ए
सञ्चार भइरहने हुने बहानाले ढल्नुभयो फलाना भन्ने चाहिँ भयो।
हो,
अनि त्यहाँबाट पछि गएर अनि उहाँ ढल्नुभयो, त्यो क्षति भयो, 3-4 जना साथीहरू घाइते हुनुभयो।
हजुर, ए क्षति भएन।
बाँकी चाहिँ हाम्रो अरू सबै सकुशल हामी आफ्नो आफ्नो साइडतिर लाग्यौँ।
हजुर,
लाग्यो पछि कति दिनपछि त्यो जहाँ गाडीलाई टार्गेट गरेको छ नि, आक्रमण गरेको थियो, त्यसको तल एलएमजी खस्या रहेछ क्या।
हो हो,
अनि त्यहाँको एकजना समुदाय त्यहाँ घाँस काट्न जाने क्रममा अनि उहाँले भेट्नुभएछ एलएमजी।
ए हजुर, त्यो एलएमजी।
एलएमजी भेटिसकेपछि यहाँ फलाना ठाउँमा यस्तो यस्तो हतियार छ,
ए
अब त्यो हतियार हाम्रो जनमुक्ति सेनालाई दिने हो, अनि त्यसो भए हुनाले कहाँ हुनुहुन्छ तपाईँहरू, आएर यो लिन पर्यो भन्ने अनि त्यो खबर भएपछि अनि पछि आएर अनि हाम्रो पार्टीका मान्छेहरूलाई लिएर अनि त्यो देखाएर पछि फेरि सेनालाई बोलाएर अनि बुझायो क्या उहाँहरूले।
हो, ए हो हो, तपाईँहरूलाई लिनुभयो त्यो हतियार होइन?
अनि त्यसपछि हामीले लियौँ फेरि हतियार।
हो, पूर्ण रूपमा चाहिँ सफल भनेर समीक्षा गरियो सर कृष्णभिरलाई?
हामीले पूर्ण नै भन्यौँ।
हो
किन भन्नु होला भने दुश्मनलाई त हामीले भगायो नि, त्यो त पछि आएर पो उनीहरूले अट्याक गरे थप्पर आएर।
हो, जो तपाईँहरूको योजना थियो त्यो पूर्ण रूपमा चाहिँ कार्यान्वयन भयो।
हाम्रो हाम्रो योजनागत हिसाबले हामी पूर्ण सफल भयो है।
हो हो
एउटा भाग्यो, भाग्ने त भागे होइन, तर चाहिँ अरू हामी पूर्ण सफल भयौँ।
हो हो। राजनीतिक दृष्टिकोणले त्यो कृष्णभिर को हमलाले निकै ठुलो उचाइ लियो त्यो माओवादी जनयुद्धलाई भन्ने छ नि सर होइन?
त्यति बेलाको एउटा त्यो क्षेत्रमा त्यो हाइवेमा हाम्रो कहीँ पनि त्यस्तो सफल कारबाहीहरू भएको थिएन कि।
हो हो, थिएन। हो,
त्यस कारणले पनि र अर्को फेरि हाम्रो प्रत्याक्रमणको योजना अनुसार त्यो पनि एउटा महत्त्वपूर्ण थियो।
हो हो हो
त्यो हिसाबले पनि राजनीति हिसाबले पनि त्यो घटनाले अथवा त्यो हाम्रो लडाइँले पार्टीलाई धेरै माथि उठाएको थियो क्या।
हो हो
दुश्मनलाई रक्षात्मक उसमा अवस्थामा पुर्यायो।
हो
हाम्रो पार्टीलाई चाहिँ नि सङ्गठनात्मक हिसाबले र राजनीति हिसाबले माथि उठाएको थियो क्या सर। त्यो हिसाबले हाम्रो त्यो लडाइँ महत्त्वपूर्ण थियो।
हजुर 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 हजुर
त्यो हिसाब त्यो लडाइँ एउटा ऐतिहासिक थियो भन्ने बुझाइ अहिले पनि छ क्या, होइन?
हो हो हो। त्यो सैन्य दृष्टिकोणले अझ राजधानीको मुटुको छेउमा।
सैन्य हिसाबले पनि हामी त्यति बेला राजधानीको केही किलोमिटर मात्रै टाढा पनि हामीले यत्रो सफल कारवाही गर्ने भने मोर्चा कसेर होइन त्यत्रो गर्ने भने सैन्य हिसाबले पनि हामी धेरै सफल भएका थियौँ।
हो हो हजुर। अन्तिममा सर, आज लामो कुराकानी भयो। तपाईँ जनयुद्धमा रहनुभयो, जनमुक्ति सेनाको स्थापना कालदेखिको एकजना सिपाही, अवकाशमा आउँदा ब्रिगेड सहायक कमान्डरसम्मको तहमा पुग्नुभयो। पछिल्लो समय माओवादी आन्दोलनप्रति भन्नेहरूले टिप्पणी के गर्छन् भने जनयुद्ध पश्चात शान्ति प्रक्रियामा आएपछि तिम्रा नेताहरू, तिम्रा कमान्डरहरू सही दिशामा अघि बढेनन्, पार्टीले चाहिँ घात गर्यो, यो मुलुकको लागि घात गर्यो, यो मुलुकको हितको लागि थिएन जनयुद्ध भन्छन् नि। एकजना ब्रिगेड भिसीलाई लाग्ने कुरा के हो सर?
यस्तो छ सर, हामीले जुन 10 वर्ष जनयुद्ध लड्यौँ नि
हो
त्यो महान छ।
हजुर
त्यो चेतनागत, त्यो वस्तुगत, त्यो मान्छेलाई एउटा ठाउँबाट उठाएर अर्को ठाउँमा क्या सुतेको एउटा अभिनय गरेका मान्छेहरूलाई पनि जबरजस्त उठाएर हामीले अर्को ठाउँ चाहिँ पुर्याइदिएको हो, एउटा चेतनाको हिसाबले क्या।
हो हो हो। त्यो चेतनाको हिसाबले। हजुर
हामीले त्यो बहिराहरूलाई पनि हामीले सुन्ने गराएको क्या, है यो राज्यमै यस्तो हुँदैछ, तिमीहरू किन बहिरो भएर बसेका छौ भन्ने चाहिँ हामीले दिया हो, त्यो चेतना दिया हो।
हो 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 हो
तर बाँकी कुरा हामी शान्ति प्रक्रियामा आएपछि शान्ति प्रक्रियाको यतापट्टिको यो उसमा आइसके, दौरानमा आइसकेपछि यो सत्तामा जाने आउने जाने आउने क्रममा जाने गुनासाहरू स्वाभाविक हिसाबले के छन् भन्नु होला भने जनताले गर्ने प्रश्नहरू
हजुर हो हो हो
मैले अहिले ब्रिगेड सह कमान्डरको चेतनाबाट एउटा राजनीति एउटा सिपाही होइन, हामी फौजी सिपाही हुनुको साथसाथै राजनीति पनि एउटा सिपाही हो होइन।
हो हजुर हो
त्यो हिसाबबाट हेर्दाखेरि जनताले हामीमाथि र विरोधीहरूले गर्ने कुरा त त्यो फरक कुरा भयो, तर जनताले गर्ने हामीमाथिको जो टिप्पणी छ नि त्यो केही हदसम्म सही छ भन्ने लाग्छ क्या।
हो हो हो
किन भन्नु होला भने हामीले जुन टार्गेट थियो नि हाम्रो, हामीले यो समाजलाई त हामीले अर्को ठाउँ लिने भनेको थियौँ नि।
हो हो। आजको दिन त होइन।
सुगम सर, म एउटा अहिले पनि के लाग्छ भन्नु होला भने
हजुर
यो समाजलाई त हामीले यही अवस्थामा छोडिदिने भन्ने थिएन नि त हाम्रो कल्पना।
हो
हामी त्यो उद्देश्यका साथ लड्या पनि होइन, फेरि सायद यस्तै हुन्थ्यो भने चाहिँ अहिले मान्छेले भने जस्तै र हाम्रो कतिपय नेतृत्वले यस्तो गरे यो क्रियाकलापहरू हेर्ने हो भने यस्तै हुन्थ्यो भनेपछि त यो नगरे पनि त हुन्थ्यो नि भन्ने त एकातिर हुने भयो।
हो हो
तर फेरि के हो भन्नु होला भने अहिलेको परिवेशमा जो पनि आउँछन् नि राजनीति एउटा यो क्षेत्रमा जो पनि आउन पाएका छन् नि, सायद हाम्रै कारणले, हाम्रै त्यो योगदानको कारणले अहिले जनताले पनि आलोचना गर्छन् नि, त्यो हाम्रै योगदानको कारणले त्यो जनताको पनि आलोचना त्यहाँसम्म पुगेको छ क्या, होइन?
हो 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 हो
किन भन्दाखेरि जनताले हिजो त आलोचना अर्कै केही गर्थे होइन, अहिले त नेता किन खोज्छ जनताले, एउटा मन्त्रीलाई किन खोज्छ जनताले, एउटा प्रधानमन्त्रीलाई किन खोज्छ जनताले भन्दाखेरि त उनीहरूले सही गरे कि गलत गरे भन्ने त छुट्याउने भयो नि त जनता।
हो हो हो
त्यो कसको योगदान थियो भन्दाखेरि त्यो 10 वर्षीय जनयुद्धको योगदान थियो।
हो
10 वर्षीय जनयुद्ध हामीले मात्र लडेर ल्याएको थियो त होइन, त्यो त हाम्रो जनतासहित थियो नि।
भन्दा होइन, जनतासहित थियो।
हेर्नुहोस् सुगम सर, यो बिर्सिन हुन्न क्या हामीले भन्दाखेरि, हामीले बुझाउँदाखेरि हामीले के बुझाउनु पर्ने हुन्छ त भन्दाखेरि हामीले अहिले हाम्रो एउटा लिडरले मात्रै होइन, हाम्रो यो नेपालमा दूर दराजमा भएका जनताले हामीलाई समर्थन नगरेका भए, हामीलाई गाँस बास बस्ने बाटो हिँड्ने बाटो नदेखाइदिएका भए सायद यो जनयुद्ध यहाँ आउँदैन थियो है।
हो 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 त
हिजो हामीलाई जनताले कस्तो किसिमको सहयोग गरे,
हो
अहिले हामीले कतिपय नेतालाई सोध्ने हो भने त सायद थाहा नहोला हेर्नुहोस् है।
हो
हामीलाई आफ्नो घाँस काटेर सहयोग गर्नुभयो जनताले, बाटो देखाएर सहयोग गर्नुभयो जनताले।
हो
हिजो हामीलाई त दुश्मन आँगनमा आछ भने नि भित्र लुगाएर सहयोग गरेको थियो नि जनताले, होइन?
हो।
आज
आफूले लगाएको चप्पलसम्म झिकेर लगाइदिनु भएको थियो नि तपाईँहरूलाई।
आफूले लगाएको चप्पल मात्र होइन, आफ्नो शरीरभित्र पनि लुगाउनु भयो त कैयौँ ठाउँमा त, होइन?
हो,
कैयौँ घटना छन् त त्यस्ता।
छन्, कैयौँ घटनाहरू छन्।
भनेपछि त्यसको त्यो गरे, त्यो सहयोग गरे बापत जनताले के भोगेका थिए त्यो बेला राज्यबाट भन्दाखेरि 3 वर्षका बच्चाहरू पनि त आगोमा झोकिएका थिए नि,
हो हो
रोल्पा रुकुमका ठाउँहरूमा, सल्यान जाजरका ठाउँहरूमा, होइन, दाङका ठाउँहरूमा, युद्ध प्रभावित क्षेत्रहरूमा त साना साना मान्छेहरूले पनि योगदान गरे नि त।
हो हो हो
भनेपछि त्यो आम मान्छेले लडेर ल्याएको जनयुद्ध थियो क्या।
हो
त्यो एउटा मान्छेले, एउटा म कमान्डरले मात्र, अहिले म भन्छु नि मलाई यत्रो लडेर आएको, मलाई त्यो घमण्ड लाग्दैन क्या सर, है।
हो हो
अहिले म यो ठाउँमा छु, अहिले मैले यो कुरा गरिरहेको छु भनेपछि मेरो जन्माउने आमादेखि बाउदेखि मेरा घरका हरेक परिवारको सहयोग, त्यो जनताको सहयोग हुँदैन थियो भनेपछि मैले यो कुरा गर्नु पनि त सुहाउँदैन थियो नि,
हो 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 हो। सबैको साथ समर्थन छ।
होइन? भनेपछि त्यो लिडरहरूको पनि योजना नभइदिएको भए, होइन, त्यो पनि त बिर्सिन भएन।
हो हो नि।
त्यो जनताको सपोर्ट नभइदिएको भए आज म यो ठाउँमा हुन्थेँ, म आज कहीँ कलाकार हुन्थेँ अथवा म कहीँ अर्को केही काम गरिरहेको हुन्थेँ, होइन, अथवा म हुँदैन थिएँ कि, त्यो अर्को कुरा थियो।
हो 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 हो
तर पनि हामी अहिले यो जुन परिस्थितिमा हामी खडा भएका छौँ, त्यो परिस्थितिमा खडा हुनेमा त्यो हाम्रो जनताको पनि हात छ।
हो हो
त्यो भोका नाङ्गा जनता भन्छौँ नि हामी, त्यो भोका नाङ्गा मान्छेहरूले आफ्नो घाँस काटेर त्यति बेला हामीलाई नदिएको भए अहिले हाम्रो यो परिस्थिति हुँदैन थियो।
हो हो। जनयुद्धलाई समर्थन नगरेको भए।
जनयुद्धलाई त्यति बेलाका जनताले समर्थन नगरेको भए, होइन, त्यति बेलाका गाउँका मान्छेहरूले समर्थन नगरेका भए, त्यति बेलाका त्यो दुखी गरिबहरूले त्यो बाटो नदेखाएका भए, त्यति बेला हामीलाई पाल्ने भन्छ नि, हामीलाई त्यो जनताले नपालेको भए नि, होइन, हामीलाई समर्थन नगरेको भए, हामीलाई त्यो उनीहरूले माया नगरेको भएदेखि के हुन्थ्यो भन्नु होला भन्दाखेरि हामी त एउटा सानो विद्रोही हुन्थ्यौँ।
हो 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 हो
विद्रोही त के हुन्थ्यो, राज्यले एकैछिन कच्याककुचुक पारेर सकिसक्थ्यो, होइन?
हो
भनेपछि आज हामी हाम्रो आन्दोलन, हाम्रो त्यो 10 वर्ष जनयुद्ध किन सफल भयो, कसरी सफल भयो भन्ने मान्छेहरूले भन्छ नि, मान्छे मात्र काटेर सफल भएर होइन नि, धेरै मान्छेले हामीलाई सपोर्ट गरे भएर, धेरै मान्छेले हामीलाई समर्थन गरे भएर हामी सफल भयो नि।
हो हो
मान्छेले त्यति बेला त भन्थे नि, हामीले भने होइन नि, यहाँका राजनीतिक विश्लेषकहरूले भनेको कुरो के थियो भन्नु होला भने नेपालको 80% भूभाग
हो माओवादीको कब्जामा।
माओवादी हाबी छ, माओवादी छ त्यहाँ भन्ने थियो नि त सर, है।
हो हो हो
भनेपछि त्यो हाइटमा जनयुद्धलाई विकास गराउने, त्यो हाइटमा तपाईँको आन्दोलनलाई पुर्याउने, त्यो शहीद परिवारदेखि लिएर त्यो शहीद हुनेहरू साथीहरू, योद्धाहरू, होइन, तपाईँको म अहिले पनि सम्झिन्छु नि, होइन, कलिला तिनी भाइ बहिनीहरू, होइन, जसले चाहिँ यो आन्दोलनलाई
हो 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 हो। हजुर हजुर।
यो हाइटमा पुर्याउन योगदान दिनुभयो नि, रगत बगाउनु भयो, आफ्नो सन्तान गुमाउनु भयो, होइन, छोराछोरी टुहरा बनाउनु भयो जसले, होइन, भनेपछि जसका काखरी थिए, होइन, आज उहाँहरूको पनि त छ नि योगदान, होइन।
रगत पसिना बगाउनु भयो। हो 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 छ नि। हो
त्यस कारणले पनि अहिले यो आन्दोलनलाई यहाँ पुर्याउने र तपाईँको 10 वर्षले चाहिने जसरी माओवादी आन्दोलनलाई एउटा त्यो हाइटमा पुर्यायो,
हो हो
त्यो हाइटमा पुर्याउने कुरामा जनताको पूर्ण समर्थन भएको कारणले ग्रामीण इलाकादेखि लिएर हाम्रा सहरका केही भूभागहरूदेखि लिएर हामी त्यो भूभागमा चाहिँ हामी जसरी हामी हाबी भएका थियौँ, हामीले आधार इलाका, होइन, जसरी निर्माण गरेका थियौँ, जसरी हामीले कम्युन निर्माण गरेका थियौँ, जसरी हामी सामूहिक खेती प्रणाली, सामूहिक प्रणालीमा हामी अगाडि बढेका थियौँ नि, आज त्यो ठाउँमा पुर्याउने जनता, त्यो ठाउँमा पुर्याउने नेतृत्वहरू,
हजुर। हो हजुर। हो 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 हजुर हजुर। हो हो हजुर। हो
तपाईँको जनमुक्ति सेनाको भन्नुहुन्छ भने हिजो एउटा सामान्य लडाकु दलबाट तपाईँको ठुला ठुला सात डिभिजन स्तरको फर्मेसन होइन।
हो डिभिजन स्तरका फर्मेसनहरू, हो हो
हिजो तपाईँको सामान्य भरुवा बन्दुकबाट तपाईँको विकास भएर तपाईँको ठुल्ठुला चाहिने 81 हात हतियारसम्मको विकास होइन, हामीले कब्जा त गरे हो नि सर होइन।
हो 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 हो
भनेपछि आज यो हाइटमा पुर्याउनुमा त्यो पहिलो कुरा त त्यो महान शहीदहरूको भूमिका छ, त्यसपछि उहाँहरूलाई जन्माउने बाआमाहरूको भूमिका छ, त्यसपछि गएर यो आन्दोलनलाई माया गर्ने त्यो जनताहरूको भूमिका छ, अनि त्यसपछि गएर यसलाई सकुशल नेतृत्व गर्ने नेतृत्वको पनि भूमिका छ, त्यसमा इमान्दारी साथ काम गर्ने कार्यकर्ताहरूको पनि भूमिका छ होइन।
हो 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 हजुर हो
यो सबै चिजहरूको फ्युजनबाट आज 10 वर्षे जनयुद्ध सफल भएको छ होइन।
हजुर हजुर
त्यसमा हाम्रो कहीँ कतै दुःख मनाउ छैन, हामीले गर्वै गर्ने ठाउँ छ
हजुर हो। त्यता फर्किँदा पश्चाताप गर्नुपर्ने ठाउँ देख्नुहुन्न होइन सर?
छैन छैन।
हजुर
त्यहाँसम्म हाम्रो एकदम हामीले त्यो समाजलाई हामीले रूपान्तरणको एउटा होइन, समाजलाई जुन रूपान्तरण भनेका थियौँ नि, त्यो रूपान्तरणको लागि हामीले त्यो समाजलाई जरक्कै उचालेर क्या धरतीसँगै उचालेर अर्को ठाउँमा राखिदिए जस्तो अनुभूति हुन्छ।
हो हो हो। हस् सर, आज लामो समयपछि भेटघाट भयो। यो जनयुद्ध यो ब्यारेकको बसाइपछि पहिलो भेटघाट हाम्रो यता तपाईँ चितवन बसेदेखि यो महत्त्वपूर्ण समय दिनुभयो सर। अहिले अस्वस्थ पनि हुनुहुँदो रहेछ, फेरि खुट्टा पनि भाँच्नु भएको रहेछ, अहिले आराममा हुनुहुन्छ, उपचारमा हुनुहुन्छ। यो महत्त्वपूर्ण समय दिनुभयो सर। म घरमै आउँदा पनि तपाईँले समय मिलाइदिनु भयो। यो समयको लागि मनैदेखि धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद।